डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ विजय सर?
आराम छु।
अब हाम्रो धरान यात्राको बारेमा कुराकानी त गर्नु छँदैछ, हर्क साम्पाङको बारेमा कुराकानी गर्नुपर्नेछ धेरै होइन, तर मैले हिजोकै कुराबाट सुरुवात गरेँ। झापा 5मा मनोनयन दर्ताको क्रममा बालेन शाहको जुन किसिमको जनसागर देखियो नि, अब चाहिँ बालेन शाहलाई टिका लगाइदिए हुन्छ, केपी ओलीको युग अन्त्य भयो। 2028 सालको झापा विद्रोहबाट सुरु भएको केपी ओलीको उदय 2082 सालको बालेनको मनोनयनसँगै डाउनफल भयो भन्छन्। सरको विश्लेषण के रहन्छ सर?
विश्लेषण आफ्नो आफ्नो हो होइन। निर्वाचन भनेको साम दाम दण्ड भेद सबै प्रयोग गर्ने हो क्या। तपाईँले मास नदेखिएको हर्क साम्पाङले योभन्दा अगाडि मेयर जितेको देख्नुभएको थियो त? गोप्य मतदान दिने कुरा मासले देखाउँदैन क्या, मास सबै भोटर्स होइन। त्यसैले मास हेर्नु होइन, मास हेर्नुहुन्छ भने तपाईँले पश्चिमा मिडियाले मास हर्क साम्पाङको देखाएन अथवा हर्क साम्पाङको पार्टीबाट उठेको त्यहाँको 5 नम्बरमा जो थिए त्यसको पश्चिमा मिडियाले देखाएन, जसले गर्दा तपाईँले उसको मात्रै हेर्नुभयो, तपाईँले त्यो हेर्नुभयो त मास? मलाई त फेसबुकमा देखेको छु मैले झापा 5मा माटो छापको मास।
झापा 5को हर्क हो र उनीहरूकै मास थियो।
अनि यसै अनि उनीहरूको त त्यो उस्ता त्यो त तपाईँले अहिले हेर्नुभयो भने त्यो एआईबाट गरेको के गरेको हो त्यहाँनिर हेर्दाखेरि गगन के तपाईँले उसको स्ट्याटस हेर्नु होला बालेनजीको हो। तर बालेनजीलाई चाहिँ के परेको थियो भनेदेखि आचार संहिता अनुसार यति मात्र लान पाइन्छ, किन यति धेरै आयो, अलिक तिमीहरू पछाडि जाऊ न, नआऊ यहाँ अगाडि, के आचार संहिताले मलाई अवरोध गर्छ।
त्यही त, त्यो राम्रो हो।
कति राम्रो, त्यो चाहिँ राम्रो हो क्या। फेरि उनी रिसायो भनेर नेगेटिभ कुरा गर्ने मान्छेले, मैले भनेको भने भिडलाई त आचार संहिताले दिँदैन भनेर सिकाउनु त पऱ्यो नि बिचराले, त्यो फर्ज निर्वाह गरे।
त्यही त। अनि त्यहाँ आचार संहिताले दिँदैन भन्ने जान्दा जान्दै फेरि निर्वाचन आयोगभित्र छिर्न खोजे पछाडि त भोलि उनको उम्मेदवारी खारेज हुन सक्छ।
खारिज हुनु छ, खारिज हुँदा पनि उजुरी पर्छ, उसले गरेको हो नि त, भिड ल्याउनु मैले चाहेको होइन भन्ने एउटा म्यासेज त्यसले गयो, जसले गर्दाखेरि भिडलाई कसले रोक्न सक्छ र? नेपालको आचार संहिताले भिडलाई रोक्न नसक्ने रहेछ भन्ने प्रमाणित त्यहाँ भयो। अब आचार संहिता उल्लङ्घन गर्यो भनेर त्यहाँ न्युज हालेको हालेछन् अहिले भनेर एमाले वालाहरूले। फेरि हुन त त्यो तपाईँले मास्क कतिजना लाउनु पर्ने, कतिवटा झन्डा, यस्तो कुराहरू त विचार गरेर गर्नुपर्छ नि त।
त झन्डा कति थियो त्यहाँ? 4वटा झन्डाभन्दा बढी लान नपाउने भन्ने होइन?
त्यही त मैले भने कतिवटा 4 5 10 कति यस्तै देश 10वटा भन्दा बढी त छ हुँदैन।
तर जनता झोले बन्न चाहिँ कहिले नछोड्दो रहेछ नि, कहिले कुन पार्टीको झन्डा बोक्ने, कहिले कुन पार्टीको झन्डा बोक्ने। ल समर्थन गरे ठिकै छ होइन, त्यो झन्डै बोक्ने, घन्टी बोक्ने होइन, फेरि त्यही कहिले यो पार्टीको कहिले त्यो पार्टीको, नयाँ पार्टीको भयो भन्दैमा चाहिँ झोले भन्यो भने अब तिनलाई पनि झोले भन्न त छोडिँदैन नि सर। अब ती नयाँ पार्टीकै भए पनि झोले त झोले नै हुन्,
आक्रोशित चाहिँ त्यो झोले सोलेको कुरा गर्दा पनि त्यहाँ चाहिँ 5 नम्बरको के देख्यो भनेदेखि नि, राप्रपाबाट मेयर जितेका मान्छे के भन्दैछन् हिजो भनेदेखि, मेरो घर जसले जलाउन आएको थियो तिनीहरूले भाडा दिँदैछन् बालेनलाई घर भाडा भनेर भन्नु त द्वन्द्व निम्त्याउने हो नि त।
झोले बन्नु भएन क्या सर होइन?
फेरि हेर्नुहोस् यसरी अहिले बेलामा
अनि त्यो कुरा त क्लियर हो त। अनि बालेनले नै जलाएको रहेछ सिंहदरबार भनेर त सबैले आरोप लगाएका छन्। सिंहदरबार जलाइन्छु भनेर स्ट्याटस लेख्ने उनी, सिंहदरबार जल्दाखेरि दमकल नपठाउने उनी, जेनजी आन्दोलनलाई उक्साउने उनी होइन, जेनजी आन्दोलनलाई सेफ ल्यान्डिङ गराउने उनी, जेनजी आन्दोलनको अपनत्व लिने उनी भने पछाडि त
त्यसको पछाडि त त्रास त दमको पनि रह्यो। किनभने झापा 5मा केपी ओली जस्तो व्यक्तिको त घर जलाउने सके अनि हामीलाई त के गर्छन् के गर्छन् डराएर भोट पनि दिन सक्ने।
अनि माओवादीलाई जस्तै अब त एक छाप घन्टी हो नि सर, नत्र भोलि हाम्रो पनि जलाइन्छन् भन्ने डर हुँदैन अब।
तर त्यो त देखिसके, त्यसो देखिसके के हो, एउटा घन्टीमा पुँजीवादीहरू मात्रै आए भन्ने कुरा छ। भुइँ मान्छे एउटालाई दिएको देखाउनु छ, पैसा नहुनेलाई एउटा कुनै
देशभरि कुनै दलितले टिकट पाए मलाई भन्नु त? एकजना साधन विश्वकर्माले दाबी गरेका थिए, तिनको पनि क्यान्सल भयो। कहीँ पाए दलितले?
पायो होला, तर त्यो पनि दलितभित्रको
त्यही एउटा खगेन्द्र सुनारले कहाँ पायो होला? त्यही एउटा खगेन्द्र सुनारले पायो होला।
त्यो होइन,
दलितलाई खै भन्थ्यो, त्यही टिकट पायो त्यसले।
दलितभित्रको एलिटले पायो होला नि, दलित।
त्यही त, त्यही खगेन्द्र सुनारले पायो क्या, दलितलाई खै भन्थ्यो त्यसैले पायो होइन। ठिकै छ, यता धेरै म त्यति जान्न सर, तर एउटा म विशेष कुरा चाहिँ के भने झापा 5मा त्यत्रो मान्छे आउँछन् भन्ने मनमा लागेको थिएन होइन। ठिक छ, बालेनले जुन किसिमको साहस गरे, बालेनको साहसको लागि पनि म उहाँलाई धन्यवाद भन्न चाहन्छु। अरू जस्तो रोल्पा रुकुम भागेनन्, गगन थापा जस्तो पार्टीको सभापति भएको मान्छेले आफ्नो निर्वाचन क्षेत्र छोडेर उनी भागेनन्, त्यसको लागि बालेन शाहलाई पनि धन्यवाद। र केपी ओलीलाई पनि धन्यवाद किन दिनुपर्छ भने बालेनको यो हाइप र यो क्रेजको बिचमा पनि उनले त्यो साहस देखाए, म भाग्नेवाला भगौडा होइन। उनी बालुवाटारबाट त भागे ज्यान जोगाउन, तर उनी पार्टीबाट भागेनन्, देश छोडेर भागेनन्, उनले आफ्नो निर्वाचन क्षेत्र पनि छोडेर भागेनन्, त्यसको लागि पनि उहाँलाई धन्यवाद है। अर्को कुरा चाहिँ अब पुराना पार्टीहरूले यो देशमा राजनीति गरेर खान्छन् जस्तो लागेन क्या। उनीहरूको माइन्डमा के छ भने मनी, मसल एन्ड माइन्ड भन्ने छ, तर माइन्डमा उनीहरू फेल खाए क्या। मनी र मसल उनीहरूसँग भयो, तर माइन्ड चाहिँ जहिले पनि प्रयोग कहाँ गर्यो भन्दाखेरि पेट्रोलमा, दारूमा, अनि त्यो मासु भातमा अनि बियरमा, होइन? तर त्यसले काम नगर्दो रहेछ। अहिले त्यो माइन्ड र मनी चाहिँ अनलाइनमा खर्च गर्नुपर्ने रहेछ, अनलाइनबाट डिस्कसन चलाउनु पर्ने रहेछ, अनलाइनबाट सङ्गठन गर्नुपर्ने रहेछ भन्ने कुरा त बालेन शाहले हिजो देखाइदिए। हेर्नुहोस् त, यो हो कि भन्नु त? काहीँ उनी घर घर गएर त्यो मान्छे बोलाएको हो त, सङ्गठन गरे हो त?
मान्छे त आए सँगै, तर उनीहरूले अगाडिदेखि नै त्यो कसरी जुलुस ल्याउने के गर्ने भनेर त्यो सुरुदेखि प्लानिङ गरिरहेको थियो अनलाइनबाटै।
सबै अनलाइन प्लेटफर्ममा उनीहरूले प्लानिङ गरिरहेका थिए।
अब अनलाइनबाटै त कसको कसको घर जलाउने यहाँ निर्देशन जारी गरेर त काठमाडौँ भ्याली जलेको हो नि त।
त्यही त, अबको राजनीति चाहिँ ट्रेडिसनल राजनीति हुँदैन क्या। जुलुस ल्याउने, भाषण गर्ने, आमसभा गर्ने, मासु भात खुवाउने, मान्छे ओसार्ने हुँदैन। तर सबै जे जे गरिन्छ भित्रभित्रै गोप्य तरिकाले अनलाइनबाट।
मैले त के देखेँ तपाईँले हेर्नु त त्यो अनलाइनबाट छँदैछ, तर झापा 5मा चाहिँ मैले के देखेँ भने यदि युटर्न हुने स्वभावको छ नि के अरे प्रचण्डजी त, प्रचण्डजी रुकुम पूर्वमा गएर सेफ भइसके, उनी आफू जित्ने स्योर सर्ट भइसक्यो। अब भविष्यका प्रधानमन्त्री हुन आफू दावेदार हुने हो भने त दुईवटा प्रधानमन्त्री ढाल्न सक्यो भने, तिनवटा प्रधानमन्त्री ढाल्न सक्यो भने त आफै हुन्छन्। तिनवटा प्रधानमन्त्रीको उम्मेदवार को भन्दाखेरि त केपी ओली, बालेन र गगन थापा, तिनटैको विरुद्धमा उनले जेहाद छेड्यो भने के सम्भावना हुन सक्छ भने यदि प्रचण्डले चाह्यो भने सम्भव छ फेरि है। किनभनेदेखि गगन थापाको क्षेत्रमा प्रचण्डको नेताको छोरी उठाउँदा पनि अस्ति नै 10,000भन्दा बढी भोट ल्याएको थिइन् है, त्यहाँनिर स्वतन्त्र भोटहरू भए पनि त्यो क्रेज, त्यतिखेरको त्यो क्रेज, त्यो स्वाट्ट त्यो भोट चाहिँ त्यो हाम्रो स्वतन्त्र उम्मेदवार छ नि अमरेश सिंह, अमरेश सिंहतिर त्यो भोट खनाइदियो भने गगन हेरेको हेरे हुन्छन्
होइन, गगन त हेरेको हेरे कन्फर्म होइन भने काङ्ग्रेसबाट बागी उठेर काङ्ग्रेसकै भोटले जितेको अमरेश कुमार सिंह हो नि।
हो नि।
अहिले उनको टिकटमा कतिलाई मन नपर्ला, तर त्यो क्षेत्र उनको प्रभाव क्षेत्र हो, त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। त्यसमाथि घन्टीको जल्दो बल्दो क्रेज, भोलि बालेन र रविले सेटिङ गरेका रहेछन् भने उनीहरू त्यो चुनावी क्षेत्रमा भाषण गर्न जाँदैनन्। तर एकचोटि गएर रवि र बालेनले नि मलाई सहकारीमा फसाउने यही गगन कुमार थापा हो भनेर बोल्यो भने अमरेश कुमारले त जिते त सर।
त्यति मात्रै होइन, तपाईँले अर्को म बताइदिन्छु जित्ने कारण तपाईँले त्यो त तपाईँले एउटा कारण भन्नुभयो, अर्को कारण मैले अलिक कङ्ग्रेसभित्रको आन्द्रा भुँडी थाहा हुन्छ नि त। तपाईँले के भन्छ, कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउने भनेर अन्तर्घात गरेर हराएको त यही नेपाल हो नि त, त्यही काङ्ग्रेस हो नि त। अब संसदीय दलको नेता तपाईँले प्रधानमन्त्रीको रूपमा कसलाई अगाडि बढायो काङ्ग्रेसले भन्दा गगन थापालाई। तर दुईजना शेरबहादुर देउवालाई टिकट नदिएर त अब किन उसले भनेछ नि काङ्ग्रेसबाट वन मन्त्री उठ्न, के अरे तपाईँले विश्वप्रकाशलाई हेर्नुभयो भने विश्वप्रकाशले के भनेको छ भने शेरबहादुर देउवा चुनाव उठ्ने बित्तिकै चुनाव शेरबहादुर देउवा उठ्यो भने वन मन्त्री हुन उठ्ने त होइन, प्रधानमन्त्री नै उठ्छन् भनेर त्यो उनलाई चाहिँ हामीले त्यहाँ रोक्यौँ भन्ने खालको कुरा उसले गरिसकेपछि वन मन्त्री हुन त उठ्ने होइन नि शेरबहादुर उठिसकेपछि भनेपछि त्यसो भए के शेखर कोइराला र विमला निधि वन मन्त्री हुन उठेका हुन्? बुझेर राख विश्वप्रकाशजी, ती दुईटाले शेखर कोइरालाले आफू संसद दलको नेता हुनको लागि गगनलाई अन्तर्घात गरिदियो भने विमला निधि झन् मधेसको मसिया, विमला निधि पनि आफू संसद दलको नेता हुनको लागि गगन थापाको अन्तर्घात गरिदियो भने तपाईँले तिन तिरबाट भयो, एउटा प्रचण्डकोबाट, अर्को तपाईँले हेर्नुभयो भने रविको दुश्मनीकोबाट, अर्को तेस्रोमा के अरे शेखर कोइराला तर्फबाट, चौथोमा हाम्रो के छ भनेदेखि के अरे हाम्रो विमला निधिको तर्फबाट।
विमला।
यति भइसकेपछि र अर्को एउटा इमेज खराब के छ भनेदेखि जसले उहाँको पक्षमा त्यहाँ बोल्छ नि, अगाडि मान्छे ल्याउँछ नि, ऊ मान्छे क्रसर उद्योगवाला हो भन्ने थाहा छ। क्रसर उद्योगको साउजी जसलाई उनी संसद उसमा निवेदन साइन गर्दा गरेको भन्ने कुरा भन्दा, तर यति हुँदा हुँदै हामी के चाहन्छौँ भनेदेखि गगन थापाले पनि जितुन्, किन एउटा प्रधानमन्त्रीको काङ्ग्रेसको प्रधानमन्त्रीको उम्मेदवार नै हार्यो भने सबै पार्टीको प्रधानमन्त्रीको उम्मेदवारहरू जितुन् भन्ने एउटा भावना त हो। तर
होइन सर, एउटा न एउटा पार्टीको उम्मेदवार त हार्नै पर्छ नि।
त्यही त भिर खोज्दै
जस्तो योपालि मलाई राम्रो लागेको पक्ष चाहिँ के हो भने बालेन शाहको साहस भनौँ या दुस्साहस भनौँ, प्रधानमन्त्रीको लागि म प्रधानमन्त्रीसँगै भिड्छु, प्रधानमन्त्रीको म क्यान्डिडेट हो, प्रधानमन्त्रीकै क्यान्डिडेटसँग म भिड्छु भने नि उनले हारुन् या जितुन् त्यसको लागि सलाम छ। केपी ओलीले पनि प्रधानमन्त्रीको क्यान्डिडेट हुँ म मेरो क्षेत्र छोडेर जान्न भने नि त्यसको लागि पनि उनलाई सलाम छ। अर्को कुरा नि, गगन थापा त महेश बस्नेतको खुट्टामा राख्दा पनि नसुहाउने रहेछन् हो। घर जल्दाखेरि आफ्नो घर जल्दा पनि देश नजलोस् भनेर बाहिर आएर गर्जिए महेश बस्नेत।
यो देशमा लुटपाट मचिसकेको थियो होइन, त्यसको विरुद्धमा उनले बोले। वाइसिएलको दबदबालाई डाउन गर्नको लागि उनी छाती खोलेर लडे हो। सिङ्गो पार्टीलाई उनले जुरुक्क उठाए। त्यति मात्रै होइन, काङ्ग्रेसका नेताहरू दुलो पसेको बेलामा उनी बाहिर आएर चाहिँ गर्जिन थाले, महेश बस्नेतलाई रामधुलाई भएर भनेर भिडियो हाले भरे महेश बस्नेतको क्षेत्रमा कोही जान पनि सकेका थिएनन्। त्यति मात्रै होइन, केपी ओलीलाई सुपारी टारबाट ल्याएर घाँस बाँस र कपासको व्यवस्था गरिदिए, साथसाथै सुरक्षाको व्यवस्था पनि गरिदिए। त्यति मात्रै होइन, सिङ्गो पार्टीको महाधिवेशन सक्सेसफुल्ली भक्तपुरमै उनले लन्च गरिदिए
हो। त्यो त
होइन। त्यति मात्रै होइन, हेर्नुहोस् आज महेश बस्नेतलाई हराउनलाई एउटा पत्रकार टुरिस्ट उम्मेदवार बनाएर चाहिँ भक्तपुर 2 मा लगिएको छ, तर उनी आफ्नो क्षेत्र छोडेर भागेनन्। गगन थापा जस्तो फटा हो र सर आफ्नो क्षेत्रै छोडेर भाग्ने, जसले आफ्नो निर्वाचन क्षेत्रको जनतालाई चाहिँ छोडेर भाग्छ त्यसले भोलि देश छोडेर भाग्दैन
होइन, त्यो कसैलाई त्यसरी गाली गर्नु फटा भन्नु चाहिँ हुँदैन।
सर। आफ्नो
मिडियाले आचार संहिता लागू भएको छ, त्यो तपाईँले
यिनलाई आचार संहिता लाग्दैन सर, यिनका मन्त्रीलाई आचार संहिता लाग्दैन? बिहानसम्म म उम्मेदवारी दिन भन्ने अनि बेलुका गएर उम्मेदवारी दर्ता गर्ने, यिनलाई लाग्दैन आचार संहिता?
त्यो त निर्वाचन आयोगले हेर्ने कुरा हो होइन। अब
जनताले हेर्छन् सर, एक दिन जनताले बदला लिन्छन्, जसरी लिए नि अब एक दिन फेरि लिन्छन्
बदला त अब तर तपाईँले यसो तपाईँले एउटा कुरा तपाईँले के भन्नु पऱ्यो भने मैले त्यहाँ देखेको चाहिँ तपाईँले महेश बस्नेतको बारेमा सुन्नु न,
होइन। जसले आफ्नो निर्वाचन क्षेत्रको जनतालाई, जसले आफ्नो निर्वाचन क्षेत्रको जनतालाई अलपत्र पारेर गयो नि, अनि त्यसले पार्टी थाम्छ?
महेश बस्नेतले त्यस्तो द्वन्द्वको बेलामा पनि आफ्नो पार्टीको लागि र आफ्नो पार्टीको नेताको लागि जुन भूमिका निर्वाह गरे, एउटा सच्चा कार्यकर्ताले एउटा सच्चा नेताले त्यही गर्छ, जुन कुरालाई उहाँलाई धन्यवाद दियौँ हामीले होइन। तर भोट भनेको फेरि भोट हो, त्यति हुँदाहुँदै पनि हामी भावना बग्दैनन् मान्छेहरू। अब यहाँ त नानुमाया प्रवृत्तिको त्यहाँ विकास भइरहेछ फेरि त्यो क्षेत्रमा त, त्यो पनि छ नि त, फेरि नानुमाया प्रवृत्तिको त्यहाँ क्षेत्रमा विकास हुँदैछ। नानुमायाको जस्तो हुइमा आइदिएर एउटा कुनै महिलालाई उचालिदियो भने त त्यहाँनिर त मान्छेहरूले अनि त्यसको त प्रहार त त्यहाँ हुन्छ। अनि भनेपछि उसलाई उनीमाथि पनि धेरै किसिमको प्रहार छ। तर त्यो क्षेत्र भनेको अलिकति विकासको कामहरू गरेको देखिन्छ हाम्रो महेश बस्नेतले। म त पहिले सुरुमा फर्स्ट टाइमै गुन्डु जाँदाखेरि ओहो यो काठमाडौँभित्र एउटा पहाडभन्दा पछाडिपट्टि यति राम्रो ठुलो सडक यो कसले कसरी भयो भनेर भन्दाखेरि यो त महेश बस्नेतको एरिया हो नि भने।
होइन, अब कहाँ तपाईँको सर, तपाईँलाई थाहा छ नजिकको के भन्छ टाढाको तीर्थभन्दा नजिकै के प्यारो भन्छ नि।
अनि के अरे बाहिरकोलाई भन्दा लोकललाई मान्छेले किन बिरामी पर्दाखेरि कुदेर आउने को हुन्छ त?
भन्न थाल्छ हाम्रो गाउँतिर त जे भए पनि नजिकको मान्छे भने त महेश बस्नेतै हो। हिजो बेलुका रातभरि मेसेज गरिरहेको छन् त्यही घन्टे ग्याङकै मान्छेहरू।
हो त्यो त अब त्यो के भने महेश बस्नेत फेरि रात बिरातमा गएको पनि देखिएको छ क्या मान्छेहरू। उसले पार्टीगत हेर्दो रहेछ नि मान्छेले, फेरि महेश बस्नेतले सामाजिक काममा त उनी त अगाडि रहेछ देखिन्छ नि त।
पार्टीगत पनि हो सर होइन। अब हामीले महेश बस्नेतको कति आलोचना गऱ्यौँ, तर राजनीतिक आलोचनामा अरू जस्तो चाहिँ कुट्नलाई मान्छे पठाउने त काम कहिले गरेन होइन।
अहिले तपाईँ
जब तपाईँको स्वच्छ आलोचना गरिन्छ नि, कसैलाई व्यक्तिगत टिका टिप्पणी गरिँदाखेरि मान्छेको चित्त दुख्छ, तर राजनीतिक आलोचना गर्दाखेरि अरू जस्तो चाहिँ तपाईँको ए फोन गरी गरी थर्काउने, कहिले कुट्नलाई मान्छे पठाउने होइन, त्यस्तो त गरेन नि सर।
भनेपछि
रड हान्ने काम त गरेन नि उनले
तपाईँहरू नै रासोपा पुँजीवादी दल हो भन्ने कुरामा पुग्नुभयो।
होइन। हाम्रो गाउँतिर त के भन्यो भने एक भोट आफ्नोलाई एक भोट माटोलाई भन्न थालिसक्यो सर। एक भोट आफ्नो मान्छे महेश बस्नेतलाई, एक भोट माटोलाई भन्न थाले। मेसेज गरेको छैन, देखाइदियो
भनेपछि त्यो त तपाईँले हेर्नुभयो भने स्थानीयतालाई ग्राह्यता दिनुपर्छ भन्ने कुराको त भयो, तर त्यसले त के अरे हाम्रो सूर्य छापको हाम्रो के अरे केपी ओलीलाई पनि फाइदा गर्ने भयो आफ्नोलाई भन्दाखेरि त नजिकको मान्छेलाई।
होइन। केपी ओली हारे पनि महेश बस्नेतले जित्दाखेरि त्यो ठाउँलाई त राम्रै गर्दो रहेछन्। दुर्लभ थापालाई जिताए, मान्छे दुर्लभ भए। रातभरि रातभरि चाहिँ रुङ्न गई गई होइन, त्यो ढोक्सा तपाईँको कुर्न बसी बसी दुर्लभ थापालाई जिताइयो अघिल्लो निर्वाचनमा, झन्नै कुटै खाइएको थियो होइन। तर के गर्ने, मान्छे बिचरा अब उनलाई शरीरले पनि साथ दिएन, बिरामी पनि परे होइन। लामो समय मेदान्तमा उनको उपचार गर्नु पऱ्यो, हिपको सर्जरी गर्नु पऱ्यो। अहिले पनि अब राम्रोसँग उहाँ हिँड्न ओर्न अलिअलि त हिँड्नुहुन्छ, तर त्यति स्वस्थ हुनुहुन्न। तर उहाँ बिचरा संसदमा कहिले देख्नु भएन, एक शब्द संसदमा बोले कहीँ देख्नुभयो?
तर गाउँघरमा विकास उहाँले पनि गर्नुभएको थियो, त्यो भएपछि उहाँको क्रेज थियो, त्यो भएर जित्नु पनि भएको थियो। नत्र महेश बस्नेतलाई हराउने मान्छेलाई
त्यही त। तर योपालि सेटिङ कस्तो खतरा सेटिङ हेर्नु न। योपालि होइन तपाईँको क्षेत्र नम्बर 2 मा प्रभावै नभएको कवीर राणालाई टिकट दिए। बरु रवि राणालाई दिएको भए प्रभाव हुन्थ्यो, रवि राणा बरु अलि जुझारु थिए। रवि राणाको दाजु कवीर राणालाई दिए, फेरि आफ्नै दाइ चाहिँ होइनन् है, कवीर राणालाई दिए। कवीर राणाको प्रभाव बालकोट क्षेत्रमा मात्रै हो, त्यहाँभन्दा उता उनको प्रभाव छैन।
अनि यता घन्टेले लगेर के गर्थ्यो, टुरिस्ट उम्मेदवार उठाइदियो। अब टिका लगाइदियो भइहाल्यो नि महेश बस्नेतलाई,
होइन, त्यो पनि हो, तर सङ्गठनको भोट त काङ्ग्रेसले काङ्ग्रेसलाई हालिहाल्छ। अब त्यो त्यस पछाडि महेश
हाल्दैनन् कि सर। अब कस्तो हुन्छ नि, भक्तपुर क्षेत्र नम्बर 2 मा जबसम्म तपाईँले अलिकति त्यो प्रभाव क्षेत्रको मान्छे उठाउनुहुन्न नि, त्यस पछाडि के भन्छन् भने टाढाको तीर्थभन्दा नजिकै ढुङ्गा प्यारो भन्छन् कि त्यहाँ।
होइन, त्यो त हो। हामीले के भन्छौँ भनेदेखि स्थानीयलाई ग्राह्यता दिनुहोस् भन्नेको त मेरो जहाँ पनि नारा हुन्छ होइन। त्यो सोचमा त्यसको लागि चाहिँ हामीले अर्ग्यानिक मान्छेहरू जो छन् लोकल मान्छेले पाउने हो क्या त्यो जल जमिन होइन। तपाईँले हेर्नुभयो भने जङ्गलमा जल जमिन जङ्गलमा स्थानीयको अधिकार हुनुपर्छ भन्ने कुराको प्रचार गर्ने मान्छेले मलाई
होइन, महेश बस्नेतको विरोध गरेकै मैले के भन्दाखेरि त्यो प्लटिङ गर्यो भनेर हो होइन, त्यो प्लटिङमा चाहिँ उनीहरूले चाहिँ संरक्षण गरे, बोलेनन् यसका विरुद्ध भनेर हो। अब त्यो प्लटिङ काङ्ग्रेसको आए पनि गर्दो रहेछ, वडा अध्यक्ष काङ्ग्रेसको बनायौँ, अर्को काङ्ग्रेसको बनायौँ, पहिला एउटा मात्रै गरेको थिए महेश बस्नेतले, दुईवटा प्लटिङ गरेको थिए होइन, उनको संरक्षणमा भएको भन्छन्।
जो शक्तिमा आयो त्यही गर्छ, शक्ति हुन्छ भने
काङ्ग्रेसको वडा अध्यक्ष बनाए पछाडि त 4-5 वटा भयो सर। सो नरोकिने भए पछाडि उनको विरोध गरेर के फाइदा?
त्यही
भूमाफियाको चङ्गुलमा त काङ्ग्रेस पनि पर्दो रहेछ, एमाले पनि पर्दो रहेछ, यी घन्टेहरू पनि परिहाल्छन् भोलि।
होइन। त्यो त अब त्यसरी गरेर चङ्गुलमा फसेको त्यो कुराहरू छ आफ्नो ठाउँमा, मुद्दाहरू हो, सवालहरू हो। तर अहिलेको अवस्था के छ भनेदेखि द्वन्द्वमा मिडियाले चाहिँ द्वन्द्व सिर्जना बढीभन्दा बढी नगरेर शान्तिपूर्ण रूपमा 21 गते फागुन 21 गते सहज ढङ्गले उम्मेदवारहरूको लागि आफू चाहेको राष्ट्रवादी, देशभक्ति, कमिसन नखाने, भ्रष्टाचारमा नडुबेको, सामन्ती प्रवृत्ति नदेखाउने त्यस्ता व्यक्तिहरू, दल विदेशी दलाल नभएका मध्येका व्यक्तिहरूलाई एउटा व्यक्तिलाई
मर्दा पर्दा होइन, बिरामी हुँदाखेरि घर घरमा पुग्ने त महेश बस्नेत हो नि सर।
जिताउनुहोस्। ठिक छ, त्यो तपाईँलाई मैले तपाईँलाई यो पनि
त्यहाँ साजन विश्वकर्मा थिए, मर्दा पर्दा सुन्नु न, मर्दा पर्दा सङ्गठन गर्दा होइन, बिहेमा जहिले पनि जाने साजन विश्वकर्मा थिए। अर्को भनेको महेश बस्नेत। अब साजन विश्वकर्मा बिचरा दलितको छोरो, पैसा छैन भने दिएनन् टिकट, घन्टे ग्याङले टुरिस्ट ल्याएर उठाए। अब हामीले दिने भनेको त कसलाई भन्दा महेश बस्नेतलाई हो भन्छन् गाउँलेहरू।
त्यो तपाईँ त्यही गाउँ, तपाईँ त्यही गाउँको भएकोले तपाईँबाट मैले सूचना पाएँ यो चाहिँ।
त्यो त म जन्मेको हुर्केको खेलेको गाउँ हो नि, जन्मेको हुर्केको पढेको खेलेको गाउँ हो, मेरो मावली त्यही हो होइन, घर त्यही हो।
भनेपछि तपाईँ त्यहीँको हुनुभएको, तपाईँबाट हामीले यो सूचनाहरू पायौँ। हामी साजनजीलाई त म मजाले चिन्छु, उहाँले टिकट पाउने भनेर समानुपातिक छोड्नु भएको पनि थाहा छ। प्रत्यक्ष लड्छु भने हिम्मत गरेको व्यक्तिलाई छोड्नु
होइन, रन्जु दर्शनाले चाहिँ समानुपातिक छोडेर काठमाडौँ एकबाट पाउने, अनि साजन विश्वकर्माले चाहिँ के गल्ती गरेको थियो समानुपातिक छोडेर म प्रत्यक्ष लड्छु भन्दा?
बरु काठमाडौँ एकमै दिएको पनि हुन्थ्यो होला त, कहीँ दिएको हुन्थ्यो त।
होइन, त्यस्तो त हुँदैन। आफ्नो प्रभाव क्षेत्र, आफ्नो जन्मथलो, घर थलो भएको ठाउँमा पो दिनुपर्छ सर।
ठिकै छ त्यो तपाईँले, तर उसको पनि त्यो रञ्जनाको पनि त्यहाँ होइन नि जन्मथलो त फेरि
त्यो त बुझेँ, उनी 5बाट उठेकी मान्छे, अघिल्लो निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5बाट स्वतन्त्र उम्मेदवारी दिएकी रन्जु दर्शना अहिले काठमाडौँ 1बाट उठेका छिन्।
होइन। त्यसो यसो हो,
पुकार बम उठेको थियो अघिल्लो पटक घन्टीबाट, अहिले 4मा पुग्यो उनी होइन,
त्यो त यसो हो क्या, त्यस्तो केही उम्मेदवार यस्तो हुन्छन् जो चाहिँ त्यो उठिरहने, नेम फेम कमाइरहने, दाम उठाइरहने, त्यस्ता खालको मान्छेहरूलाई चाहिँ अब हामीले विश्लेषण गरेर साध्य छैन।
दाम उठाइरहने। तर कसैसँग 1 रुपियाँ नउठाइकन अघिल्लो चुनाव उठेको साजन विश्वकर्माले 1 रुपियाँ कसैसँग अनुदान मागेर होइन, आफ्नै खर्च गरेर गरेको होइन।
त्यही त
अब योपालि ऊ टुरिस्ट लग्दै जाग्दै, अब महेश बस्नेतलाई टिका लगाइदियो भन्छ होइन।
होइन। महेश बस्नेतले एमाले पार्टीको लागि गरेको योगदान अथवा त्रसित भएको अन्य राजनीतिक पार्टीहरूलाई पनि दिएको हौसला जुन जेनजी आन्दोलन पछाडि, त्यो त इतिहासमा दर्ज हुन्छ। अब त्यसो भएपछि अरू पार्टीहरूले पनि कम्तीमा महेश बस्नेत त थिए नि भनेर भन्छन् क्या कतिपय मान्छेहरूले। त्यस्तो अवस्था त्यसलाई भोटले प्रभाव पार्छ।
होइन, यस्तो हो क्या सर, यिनीहरूले सेटिङ गरे क्या, महेश बस्नेतहरूले नै सेटिङ गरे। अघिल्लो पटक पनि तपाईँको रविलाई लामिछानेलाई चाहिँ चुनावी क्याम्पेनमा एक दिन भए पनि, एक घन्टा मात्रै भए पनि आइदिनुहोस् भनेको गएनन् उनी। पछि चुनाव हारिसके पछाडि चाहिँ एक दिन सङ्गठन निर्माणको बेलामा गए, थापा पार्टी प्यालेस भन्नुहुन्थ्यो नि तपाईँ, त्यहाँ एउटा कार्यक्रम थियो, त्यहाँ कार्यक्रममा सम्बोधन गर्नको लागि उनी गए। तर चुनावी अभियानमा उनी गइदिएनन् क्या। त्यो चुनावी अभियानमा गइदिएको भए त्योभन्दा धेरै मत साजन विश्वकर्माले ल्याउँथे। यो पटक पनि के गरिदियो भन्दाखेरि अब तपाईँको सायद के ऊ होला होइन, महेश बस्नेत र बब्लु गुप्ताहरूको त राम्रो सम्बन्ध हो। अघिल्लो निर्वाचनमा त भिक्टर पौडेललाई समेत लिएर गएर चाहिँ महेश बस्नेतले बनाएको यो बाटो भनेर गुन्डुको बाटो खिचेर हाल्ने त्यही मान्छे हो। अहिले त्यहाँ क्यान्डिडेट चाहिँ प्रपर क्यान्डिडेट नउठाइदिनुमा चाहिँ यिनीहरूको राम्रै सेटिङ छ जस्तो लाग्छ कि भित्र फिल आइरहेछ।
हो, बब्लु उता भनेपछि केही न केही होला, राजनीतिमा अनेक हुन्छ, हामी त्यतिमा थाहा पाउँदैनौँ।
मैले त्यो देखाएको छु कुन ठाउँमा बसेर चाहिँ वार्ता गरेको, कसरी चाहिँ त्यति बेला बालेनसँग माफी मागे होइन।
हामी चाहिँ समग्र
बालेनको कट्टर आलोचक थियो नि त्योभन्दा अगाडि महेश बस्नेत, त्यस पछाडि सफ्ट कर्नरमा गयो उनी, त्यति धेरै बालेनको विरोध गरेनन्। पछि भलै त्यो सम्बन्ध बिग्रिए पछाडि उनी फेरि विरोधमा उत्रिए। त्यो कुराहरू क्लियर छन्।
होइन। अब राजनीति जित्ने उपायहरू त सबैले खोज्छन्, तर जित्ने उपायहरू खोज्दाखेरि आचार संहिताको आधारमा रहेर खोज्नुपर्छ। पैसा बाँडेर, भोज खुवाएर, तर्साएर गर्नु हुँदैन भन्ने कुरा हो। र यस्तोमा चाहिँ हामी सचेत भइदिनुपर्छ। जनतालाई चाहिँ के भन्नुपर्छ भनेदेखि ल है, भोज खाएर होइन, अब पैसा लिएर होइन, आफ्नो हृदयलाई सोध्नुहोस्, देशभक्त राष्ट्रभक्त को छ त्यसलाई भोट दिनुहोस्।
हृदय हृदय केही होइन रहेछ कि सर। अर्को एउटा एनालाइसिस म त्यस पछाडि तपाईँलाई अलिक प्रपरली बोल्न दिन्छु ल सर, मैले अलिकति बढी इन्टरप्ट गरिरहेको छु। दुई तिनवटा कुराहरू यहाँ राखिदिनुपर्छ, जनताले पनि बुझ्नुपर्छ जस्तो लाग्छ क्या। रवि लामिछानेको पनि निर्वाचन शैली छ नि, उनको पनि तपाईँको कार्यशैलीहरू चाहिँ परम्परागत नै हो, जस्तो पुरानो नेताहरूको हो। उनी बोल्नमा माहिर छन्, भाषण कला राम्रो छ होइन, उनको पछाडि मान्छेहरू झुम्मिन्छन् होइन, मान्छेले उनलाई सम्मान गर्छन्, त्यसकारण पनि मान्छेहरू झुम्मिन्छन्, मान्छेले उनीमाथि विश्वास गर्छन्, श्रद्धा गर्छन्, त्यसकारण पनि झुम्मिन्छन्। उनी राम्रो बोल्छन्, मिठो बोल्छन् होइन। तपाईँले देखिहाल्नुभयो चितवनमा होइन, जति 8 महिना कति जेल बसेर आउँदा पनि चितवनका जनताले अस्ति त्यो माया दिए। अब केपी ओलीहरूको त हामी कुरा नगरौँ, तर बालेन शाहमा अनौठो ट्रेन्ड रहेछ कि सर। म यो ट्रेन्ड पत्ता लगाउन खोजिरहेको छु होइन, त्यसलाई चाहिँ बिहाइभ इफेक्ट भनिन्छ कि सर। थाहा छ है, तपाईँले सुन्नुभएको छ? बिहाइभ इफेक्ट भनेको जस्तो कुनै एउटा सामान बेच्नको लागि एउटा पसल छ, एउटा स्टल छ, अनि यतापट्टि अर्को स्टल छ। एउटा स्टलमा चाहिँ नराम्रो सामान पाउँछ, अर्को स्टलमा चाहिँ एकदमै राम्रो सामान पाउँछ। तर त्यो स्टलले चाहिँ के गर्दो रहेछ भने सबै आफ्नै मान्छेहरूलाई वरिपरि झुम्याउने क्या। जब आफ्नै मान्छेहरूलाई झुम्याउँछ नि, अनि बाहिरका मान्छेहरू पनि के रहेछ त्यहाँ भनेर जान्छन् क्या। अब यहाँ के हुन्छ भने अस्ति एउटा पुलमा गइरहेको थिएँ, पुलको तल चाहिँ खोइ के रहेछ थाहा छैन, तर मान्छेहरू झुम्मिरहेको थिए क्या। अब म पनि त्यहाँ गएर बाइक रोकेँ होइन, अनि के रहेछ भने हेर्न गएँ क्या। त्यसलाई बिहाइभ इफेक्ट भन्छ क्या। जहाँनिर अलिक बढी मान्छेहरू झुम्मिन्छ नि, हामी त्यहाँ जान्छौँ क्या। बालेन शाहको इनिसियल चुनावी क्याम्पेनमा 5-7 जना मान्छे मात्रै काठमाडौँमा क्याम्पेनको लागि हिँडेका थिए, तपाईँलाई याद छ? त्यस पछाडि यस्तो मजाको बिहाइभ इफेक्ट क्रिएट गर्यो, त्यस पछाडि त झन्डै झन्डै सयौँको सङ्ख्यामा मान्छेहरू जान थाले, याद छ तपाईँलाई? अब अहिले उनले एकैचोटि त्यो झापा क्षेत्र नम्बर 5 मा बिहाइभ इफेक्ट क्रिएट गर्नको लागि सफल भएका छन्। त्यसको लागि अब कति खर्च भयो तपाईँलाई थाहा छ। उमेश गिरीले अन्तर्वार्तामै भन्नुभयो केपी ओलीले 40 करोड खर्च गर्छन् भने बालेन शाहले 80 करोड खर्च गर्छन् भनेका छन्।
पैसा कारणले हार्दैनन् भन्ने कुरा हो
र त्यो बिहाइभ इफेक्ट देखाउनको लागि झापा क्षेत्र नम्बर 5 का त्यहाँ सबै जनता होइनन् भनेर त त्यहीँका मान्छेले बोलिरहेछन्। त्यो त झापाभरिको, मोरङको होइन, कतिवटा जिल्लाको मान्छे एकैचोटि त्यहाँ गएका छन्। त्यो इफेक्टले चाहिँ ठुलो काम गर्छ, भूमिका खेल्छ है भन्ने कुरा चाहिँ बालेन शाहलाई थाहा रहेछ कि मलाई हिज अ जिनियस जस्तो लाग्यो क्या। त्यति मात्रै होइन, मैले अरू अनलाइनमा के रिसर्चहरू गरेँ, केपी ओलीले त्यो माघे सङ्क्रान्तिको दिन एउटा पोस्ट गरेँ। त्यो पोस्टभरि कमेन्टमा एउटै चिज के थियो भने नो ओली ओन्ली बालेन। त्यो काहीँ कतै सेटिङ भएर आएको थियो कि सबैले एउटै कमेन्ट कपी पेस्ट, त्यसलाई भन्छ बिहाइभ इफेक्ट क्या।
लेखेर
जब त्यो हजारौँ मान्छेले गर्छ नि, त्यस पछाडि तपाईँ म पनि स्वतःस्फूर्त त्यो गर्न थाल्छौँ क्या, भनेको त्यो लत बसाउने।
मान्छेलाई लत बसाउने हो, एडिक्ट बनाउने हो।
अनि के गर्यो भने उनीहरूले नै हर्क साम्पाङको अर्को पोस्टमा पनि नो हर्क ओन्ली बालेन लेखे क्या। त्यहाँ पनि बिहाइभ इफेक्ट उनीहरूले क्रिएट गर्ने प्रयास गर्यो, हजारौँको सङ्ख्यामा त्यो आइडियाहरूले चाहिँ त्यहाँनिर त्यो स्ट्याटस लेखे। अब अहिले मैले त्यो के रहेछ त साँच्चीकै त्यो क्रेज, जनताको क्रेज त्यही रहेछ त भनेर अरू एक दुईवटा पेजहरूले पनि त्यहाँ केपी ओली कि बालेन, हर्क कि बालेन भनेर लेखेको ठाउँमा चाहिँ यसो हेर्छु, त्यहाँ त्यो कमेन्टै छैन। त्यो जुन कमेन्टको ट्रेन्ड उनीहरूले सेट गरेको थियो नि, no Harka only Balen, no Oli only Balen भनेर चाहिँ नि, अहिले तपाईँ हेर्नुहोस् त्यो छैन क्या। त्यो कसरी ल्याइँदो रहेछ प्रायोजित तरिकाले होइन, कहाँबाट एट्याक गरिँदो रहेछ भन्ने कुरा होइन। अब मान्छेलाई यो के लाग्छ भने इलजिकल लाग्ला, लजिकल नलाग्ला होइन, इरेलेभेन्ट लाग्ला। तर तपाईँहरूले अध्ययन गर्नुहोस् हाम्रो माइन्ड सेटलाई कसरी चाहिँ तपाईँको होइन, हाम्रो साइकोलोजीलाई कसरी चाहिँ प्रभावित गरिँदो रहेछ बिहाइभ इफेक्टमा भन्ने कुरा।
त्यो त लक्की विष्टले भनेको पनि त्यही त हो नि सार त। लक्की विष्टको सार पनि नेपालमा कसरी कुनै मान्छेलाई स्थापित गर्नलाई के के गरिन्छ धुरफन्दी कामहरू, त्यो लक्की विष्टले भनिरहेछन् होइन।
रक्षा बमले चुनाव लडिनन् भनेर समाचार बनाउँदैछ कि अब रक्षा बमले कुन दिन चाहिँ अलिक गिलो भयो आची भनेर पनि चुनाव के भन्छ समाचार बनाउन बेर छैन।
होइन, त्यो त
हे तेरिका राष्ट्रिय दैनिकले के सर
दुर्गा प्रसाईको शब्द हो तपाईँले ल्याएको चाहिँ।
नै, ए बाबा सर ल भनौँ न, उहाँहरूले जेनजी मुभमेन्टमा एउटा गर्नुभयो,
त्यो दुर्गा प्रसाईले तपाईँले भनेको शब्द दुर्गा प्रसाईले बोलिसक्नु भएको छ। दुर्गा प्रसाई अहिले हाजिरी जमानीमा छुट्नुभयो। दुर्गा प्रसाईले
अनि यो गगन थापा अब के विशेष सभापति भयो नि त, 52 करोडे सभापति भयो नि त। हाजिरी जमानीमा दुर्गा प्रसाई यदि छुट्यो भने दुर्गा प्रसाई लगाएको आरोप चाहिँ के हुन्छ सर?
त्यो त हाजिर जवानी पछि त्यो मुद्दा चलिरहन्छ, अनुसन्धान गरिरहेको हुन्छ।
कहाँ चल्छ, कहिले चल्छ?
त्यही त अहिले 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 तपाईँ एउटा कुरा भन्नु,
अहिले चल्न पर्ने होइन कि दुर्गा प्रसाईलाई कारबाही गर कि निर्वाचन आयोगलाई पक्राउ गर, कि दुर्गा प्रसाईलाई कारबाही गर कि निर्वाचन आयोगलाई पक्राउ गर।
अहिले त के गर्दैछन् थाहा छ तपाईँलाई? यो जुन छानबिन आयोग छ नि, त्यसले अहिले छानबिन आयोगले रिपोर्ट निकाल्दाखेरि त्यो चुनावलाई असर पार्छ भनेर, आचार संहितालाई उल्लङ्घन हुन्छ भनेर त्यसको फेरि म्याद बढाउन खोज्दैछ। यहाँ त के के हुन्छ, के के हुन्छ, चुनावभरि त्यसको म्याद बढाइराखेर के हुन्छ भन्नु त खेर
अनि तर मेरो कुराको उत्तर दिनु सर, कि दुर्गा प्रसाईलाई कारबाही गर्नु पर्यो, मुद्दा चलाउनु पर्यो, मुद्दा पनि नचलाउने, हाजिरी जमानीमा छोडिदिने, अनि निर्वाचन आयोगलाई पक्राउ पनि नगर्ने, अनुसन्धान पनि नगर्ने। सर
होइन, बोलेकै भरमा मान्छेले मुद्दा चलाएर जेल हाल्नु त मिलेन नि, गणतन्त्र छ,
आरोप लागेपछि त अनुसन्धान त गर्नुपर्छ नि राज्यको निकायले।
होइन। अनुसन्धान त भाग्ने मान्छे भयो बाहिर राखेर के अरे भित्र राखेर गर्ने, बाहिर राखेर गर्छ नि, अनुसन्धान गरिरह होला नि। निर्वाचन आयोगको काम अहिले के भन्छ, त्यो अनुसन्धान गर्ने जुन नियोग छ, निकायहरू छ, तिनीहरूले अहिले सबभन्दा ठुलो रणनीति के छ, मूलधार भनेको निर्वाचन होइन।
दुर्गा प्रसाईले लगाएको आरोप सत्य रहेछ भन्ने कुरा मैले बुझेँ क्या।
अहिले
म के बुझ्छु भने नि, त्यो हाजिरी जमानीमा कृष्णबहादुर महरा छुटे होइन, पछि फेरि त्यो पक्राउ गरेर हालिदियो नि त, उनले सुन तस्करी नगरे त होइन रहेछ, अहिले त हालिदियो नि त।
त्यो बिरामी भएकोले एक वर्षसम्म त सर्छ क्या। त्यसको नियम के छ भने हाजिर जमाना छुट्दाखेरि एक वर्षसम्म त मुद्दा जतिखेर लगाए पनि हुन्छ।
कि त जिब्रो छेडेर राखिदिनु पऱ्यो दुर्गा प्रसाईको यदि गलत बोले हो भने, नत्र उनी बोलिरहन्छन्, आरोप लगाइरहन्छन्, उनले भनेको कुरा त सत्य निस्क्यो नि त सर। आइआरआई र एनइडीको इन्भल्भमेन्टको बारेमा त यति पैसा 2021 देखि यस्तो खालको वर्कसप,
सुन्नु न, तर त्यो आइएनजीहरूले घर जलाउनु भनेर पैसा दिएको होइन नि, उनीहरूले सुशासनको लागि दिएको हो के, सशक्तिकरण।
तपाईँले भन्नुभएको छ नि ओम प्रकाश अर्याल 2 वर्ष अगाडि कुनै एउटा वर्कसपमा सिंहदरबार कसरी जलाउने भनेर सिकाउँदै थिए भन्नुभएको छ नि, त्यो वर्कसप गर्ने संस्था नै यिनीहरू रहेछ नि त। नि
अनि त्यही त त्यो संस्थाले मान्छे आक्रोश भयो भने यस्तो हुन्छ भनेको होला नि त उसले। तपाईँ त्यही त मैले त्यही त त्यही संस्थाले दिएको पैसा जुन छ नि, संस्थाले दिएको पैसा चाहिँ के हुन्छ भने उनले तिमीहरूले मान्छेलाई मार भनेर पैसा कहिल्यै दिँदैन।
तपाईँले बोल्नुभएको शब्द हो है सर, फेरि म काटेर यसमा मिक्स गरेर हालिदिन्छु।
संस्थाले के हो सुन्नु, नेपालमा सुन्नु, पहिले मेरो कुरा त सुन्नु
कसरी के संस्थाले के, म भनिदिन्छु संस्थाले के गर्दै रहेछ भने कसरी आन्दोलन गर्ने, आन्दोलनलाई सेफ ल्यान्डिङ कसरी गर्ने, आन्दोलन म्यानेजमेन्ट कसरी गर्ने भनेर रहेछ।
अनि त्यो त तपाईँले होइन सुन्नु, त्यो त हामी पनि एडभोकेसी पढाउँछौँ नि त, गाउँघरको दलितहरूलाई, महिलाहरूलाई, सुकुम्बासीहरूलाई अथवा तपाईँले किसानहरूलाई अथवा अभियान सामाजिक अभियन्ताहरूलाई त्यो एडभोकेसीको जुन चक्र छ नि, 8वटा चक्र, त्यो कुरा गर्दाखेरि त्यहाँनिर पहिले सवाल समस्या खोजेर सवाल निर्धारण गर्नुहोस्, सवालको त्यहाँबाट उद्देश्य निर्धारण गर्नुहोस्, त्यसको रिसर्च गर्नुहोस्, उद्देश्य निर्धारण गर्नुहोस्, त्यस पछाडि त्यसलाई तपाईँले अब कसरी काम गर्ने, कार्ययोजनाहरू बनाएर जानुहोस्, कार्ययोजना इम्प्लिमेन्टेसन गर्नुहोस्, त्यसको रिजल्टमा जानुहोस्, फेरि दोहोऱ्याएर फेरि सवाल हुन्छ, त्यो घुम्ने चक्र छ क्या। त्यो चक्रको कुरा हामी गर्ने क्रममा त्यो एडभोकेसी पढाउने लिडरसिप गर्ने मान्छेले के को लागि त सुशासनको लागि। नेपालमा सुशासन थिएन, के को लागि त भन्दाखेरि अधिकारको लागि
आन्दोलन गराउने नि सुशासन, आन्दोलन गराउने नि सुशासन हुन्छ। त्यति बेला आन्दोलनको जरुरत थियो त हामीलाई,
होइन। आन्दोलन गर्नु भनेको सुशासन स्थापित गर्ने राजनीतिक शक्तिलाई ल्याउनको लागि त आन्दोलन गर्नै पर्यो नि त। अब अहिलेको नयाँ जेनेरेसन आउनु खोजेको त सुशासनलाई, हर्क साम्पाङ आउनु खोजेको त सुशासनको लागि हो नि त।
अनि यिनीहरूले सुशासन गरायो त अब पुरानो, अनि त्यो सचिन ढकाल बोकेर ल्याउनु सुशासनै हो त।
अब त्यो त अब त्यो त्यसभित्रको डिमेरिटहरू भयो, उनीहरूले त कुनै सबै एनजिओहरूले
त्यही त, सब खाना जन्मे सर,
कति एनजिओहरूले प्रतिवेदन बुझ्न मात्रै काम गर्छन् के, काम गर्दैनन्।
खाना जन्मेको रहेछन् क्या सर, यति खाना जन्मेका रहेछन् कि त्यो महावीर पुनलाई भन्नेलाई समेत खाना नपुगेर दौड्यो उम्मेदवारी दिन।
हो,
त्यस्तो राम्रो मान्छे, देशले विदेशले सम्मान गरेको मान्छे, हेर्नुहोस् त राजनीतिको किडाले टोके पछाडि नि यसरी डस्दो रहेछ कि होइन, बिहानसम्म तपाईँको देशलाई ढाँटेर जनतालाई ढाँटेर एकैछिन पछाडि उम्मेदवारी दिन गयो। त्यो बब्लु गुप्ता भन्ने, यो के अरे सञ्चार मन्त्री जगदीश खरेल भन्ने लाज बचेका मान्छेहरू।
तपाईँले त्यो नेगेटिभ म चाहिँ सोध्छु कि त्यसलाई एप्रिसिएटिभ इन्क्वायरी अन्तर्गत रहेर कम्ती इन्दिरा सुन्नु, इन्दिरा के अरे हाम्रो के अरे सुशीला कार्की प्रधानमन्त्रीले 11 सदस्यीय मन्त्रीमण्डल मात्रै बनाउँछु भनेका थिए।
अनि पहिला किन भने सुशीला कार्की अब राष्ट्रपति रे,
होइन अहिले त त्यो तपाईँले फेसबुकै राष्ट्रपति बनायो होला कसैले, त्यसरी मतलब छैन।
दुर्गा प्रसाईले भनेका छन् सुशीला कार्कीलाई राष्ट्रपति बनाउने शर्तमा।
होइन, अब दुर्गा प्रसादले भनेको सबै कुरा, दुर्गा प्रसादले फागुन 1 गतेदेखि आन्दोलन गर्छु भने कतिपल्ट हो?
अनि मलाई बताइदिनु त, सुशीला कार्कीले डिनर खुवाएर बालेन, रवि र गगनलाई किन एकसाथ भेटिन्? त्यस पछाडि काङ्ग्रेस किन फुट्यो? मैले लेखा होइन यो, कसले लेखेको भन्दाखेरि हाम्रो त्रिपाठी पत्रकार लेखेका छन्।
अब हेर्नुहोस्,
के अरे तिनको नाम?
ठिक होइन, ठिकै छ। त्यो काङ्ग्रेस फुट्ने त काङ्ग्रेसलाई फुटाउने कुराहरूदेखि
होइन, त्यो डिनर पछाडि काङ्ग्रेस किन फुट्यो मलाई यो बताइदिनु त।
काङ्ग्रेस फुटेकै छैन, कहाँ फुटेको छ त? एउटा ग्रुप अहिले काङ्ग्रेस फुटेको भनेर कसले भन्छ, कसैले भने छैन। विमलले पनि त्यही रुखबाट उठेका छन्, शेखर कोइराला पनि त्यही रुखबाट उठे। अब तपाईँले कसलाई भन्ने? एक दुईजना चाहिँ
तर शेरबहादुर देउबा साँच्चै भन्यो नि मलाई एथिकल लाग्यो क्या। म मुद्दामा गएको मान्छे चुनाव लड्दिनँ जुन भने नि, thank you very much.
हो त, त्यो
केपी ओलीमा चाहिँ होइन यति साहस हुनुपर्थ्यो, यद्यपि भागेनन् भन्ने पनि उनलाई लाग्छ होइन, तर म मुद्दामा गएको छु, संसद पुनर्स्थापनाको फैसला नहुन्जेलसम्म हामी चुनाव लड्दिनँ भन्न सक्नुपर्छ कि।
त्यो हेर्दाखेरि अब निर्वाचन आयोगले अलिकति त्यो छिटो हुन त गल्ती त्यस तपाईँलाई त्यसमा चाहिँ म के भन्छु नि, निर्वाचन आयोगले चिठी पठाएर मात्रै गएको भए 7 दिनभन्दा तलको चिठी पठाउनै मिल्दैन थियो। त्यो चाहिँ कुन चाहिँ वकिलहरूले भन्न उसलाई
त्यो शेखर कोइराला भन्ने रहेछ नि फटा मान्छे, दुई चारजना मान्छे यता राख्ने, अर्को दुई चार मान्छे उता राख्ने, डबल रोल खेलिदिने।
अनि त्यसो भए त्यसो छिटो जाउँ भनेर पठाएर त त्यो पठाउने काम चाहिँ त्यो गलत हो। छिटो जानु पनि हुँदैन थियो।
उनकै होला कि त्यो?
अनि 400 800 कतिको फिर्ता ल्यायौँ भने त्यो पनि त्यहाँ दिनु हुँदैन थियो। दुइटा कुरा गल्ती गरेकोले उनीहरू चुके। अब त्यो त त्यसलाई थाहा होला। मलाई पनि बोलाएको थियो, म त गइनँ। हेर्नुहोस् है, सल्लाह गर्ने ठाउँमा मलाई पनि एकपल्ट बोलाएको थियो। म चाहिँ अब कर्मचारी मान्छे जान मिल्दैन भनेर म गइनँ। तर
काङ्ग्रेसले त कहीँ एक सिट जित्छ जस्तो देखिन्छ सर। मैले त देशभरिको उम्मेदवार उठाएको देख्दाखेरि चन्द्र भण्डारीले पनि जित्लान् भन्ठानेको, चन्द्र भण्डारीलाई पनि बिचरा सागर ढकालले गुल्ट्याइदेलान् जस्तो देखेँ मैले। हेर्नुहोस् होइन, काङ्ग्रेसले देशभरिमा एक सिट कहीँ जित्छ जस्तो लाग्छ तपाईँलाई?
जित्छन् नि काङ्ग्रेसको मान्छेहरू, धेरै धेरै ठाउँमा जित्छन् नि।
कहाँ भन्नु त?
काङ्ग्रेसले कम्तीमा 30वटा सिट त जित्छ सांसदमा प्रत्यक्षमा, 30वटा।
20 20 प्रत्यक्षमा 20।
तपाईँले 20 भन्नु, तर 30वटा तपाईँले हेर्नुभयो भने धेरै ठाउँ जित्ने, शेखर कोइराला आफै जित्नेवाला हुन्छन्। अब त्यस पछाडि तपाईँले हेर्नुभयो भने सिराहाको हो
शेखर कोइरालाले तराई भेगमा त आशै नगरे हुन्छ सर योपालि। अब की बार बालेन सरकार जिन्दाबाद भन।
होइन, तपाईँ एउटा शब्द भन्नु सुन्नु भयो, आचार संहिताले मिल्छ भने म एउटा शब्द तपाईँलाई भन्दैछु।
तपाईँ हामी गएन भने
अब तपाईँले त्यो मिल्दैन भने त्यसलाई हटाइदिनु होला। बालेनले मैथिलीमा भाषण गरे, आफ्नो पहिचान देखाए, मास त्यत्रो थियो। तर बालेनले बोलेको शब्द फेरि रि गरेर तपाईँ सुन्नुहोस्। तोरा सबके भन्नुभएको छ क्या उहाँले, तोरा सबके भनेर भनेको छ। आहा सबके भन्नुपर्ने शब्द बोल्नुपर्नेमा आहा सब भने तपाईँहरू भने हो, तोरा सबके तिमीहरू तँहरू भनेको क्या, त तोरा सबके भनेको छ है। अनि त्यहाँ त त्यो मासमा त त्यो मैथिली भाषा बुझ्ने उसका अङ्कल, उसका दाजु, उसका हजुरबुवाहरू, उसका काका बुवाको ऱ्याङ्कका मान्छेहरू पनि थिए नि त। त्यो तोरा सबके भनेपछि ऊ झस्केका छन्, त्यो मुखबाट चिप्लियो अनि मुसुक्क हाँसेका छन्, त्यति भनेपछि रोकेका छन् होइन। त्यो मुखबाट तोरा सबके भनेर निक्लिहालेछ क्या। त्यो तोरा सबके शब्द सबैको, मेरो त मैथिली बुझ्ने भयो, तपाईँको मनमा पसेन त्यो, किन तपाईँले मैथिली राम्रो बुझ्नु भने त्यही भएर मैले भनेको।
म बुझ्दिनँ।
अनि त्यो चाहिँ त्यो उनीभन्दा एजेड मान्छेहरूको दिमागमा त त्यो पस्छ क्या, अरे बाफ्रे हमरा सबके तोरा सबके कैसे अखिने त तोरा सबके कैसे भोट मागेर बादमा फेरि केना करते भनेर, अथवा अहिले त्यसो भन्छ तोरा सबके भन्छ, पछि गएर झन् यसले के गर्छ भनेर त्यो पिन्छ। पछि त्यो कुरा एक कान दुई कान मैदान भएर मधेसभरि छरियो भने नि पुरानो
अब की बार बालेन सरकार, अब की बार बालेन सरकार। सिङ्गो मधेस हेर्नुहोस् त आज। अब त्यो यस्तो हो क्या, जब बिहाइभ इफेक्ट हुन्छ नि, त्यो बिहाइभ इफेक्ट भइसके पछाडि त्यहाँ एउटा मौरी भुनभुने जस्तै अरू मौरीहरू पनि त्यहाँ भुनभुनिन जान्छन् के।
त्यो त सोसियल मिडियाले गरेको कुरा हो।
त्यहाँनिर कसले के बोल्यो कसले के बोल्यो देखिँदैन कि, त्यो भुनभुन मात्रै आवाज आउँछ कि। तपाईँले भने जस्तो तोहरा सबके भन्ने हो कि आहा सबके भन्ने हो, त्यो नोबडी केयर्स के।
केयर गर्छन् मान्छेले, एकदम गर्छ।
त्यो अब बालेनले यसरी घचाडे भन्ने कुरालाई भाइरल बनाउन खोजेका छन् होइन, त्यो बिहाइभ त्यो।
त्यो चाहिँ उसले घचाडेको जायज कामको लागि घचाडेको, त्यसलाई त म धन्यवाद दिन्छु। कम्तीमा आचार संहिताको उल्लङ्घन गरेर तिम्रो धेरै नहो भनेर धेरै भयो उता जाऊ भनेर कराएको छ, त्यो पनि आए पहिले जाऊ भनेर भनेको छ, नमानेपछि नि घचेडेको छ क्या। अब त्यति गर्दा गर्दै नि आयो भने निर्वाचन आयोगले सोधी पठायो भने पनि मैले घचेडेको देख्नु भएको छैन, मैले अब म रोक्दा रोक्दा पनि आउँदैन भने त
तर एउटा चाहिँ राम्रो काम के भयो भने जहिले पनि तपाईँको मधेसीहरूबाट चाहिँ केही थान व्यक्तिहरूले मधेसीहरूको एजेन्डालाई आफ्नो एजेन्डा बनाउने अनि त्यहाँबाट क्षेत्रीय पार्टी गठन गर्ने अनि राष्ट्रिय राजनीतिमा आएर केही सिट आफ्नो लागि बार्गेनिङ गर्ने जुन ट्रेन्ड थियो नि, त्यो यदि राष्ट्रिय राजनीतिमा सबै ती भोटहरू खनिए, चाहे त्यो गन्ठीमा होस्, रुखमा होस्, सूर्यमा होस्, यदि राष्ट्रिय पार्टीहरूमा खनिए भने अब चाहिँ तपाईँको जुन भन्छन् नि समानुपातिकले गर्दाखेरि बहुमत कसैको आएन भन्छन् नि, त्यो सबै क्यान्सल हुनेवाला छ।
त्यस्तो हुँदैन। अब हेर्नुहोस्, तपाईँलाई मधेसमा नि के गरेको छ थाहा छ?
हुन्छ सर,
के अरे एमाले योभन्दा अगाडि जस्तो गरेको थियो नि, जस्तै लक्ष्मी सुन्नु न, लक्ष्मी महतोलाई योभन्दा अगाडि कसरी उठाएको थियो?
गठबन्धन गरेको थियो
उनी त जसबाट सिफारिस भएको मान्छे थियो नि त।
हो र, लक्ष्मी महतो कोइरी
अनि लक्ष्मी महतोको पहिले जसपाको मान्छे हो, जसपाबाट सिफारिस भएको मान्छे हो।
अँ
अनि तर त्यो ठाउँ चाहिँ फेरि उसले पाउने भयो, ऊ जसपाबाट थियो, त्यो ठाउँ चाहिँ फेरि एमालेको हातमा पऱ्यो क्या।
अँ
अनि एमालेको हात किन जसपासँग मिलेको हो नि त उनीहरू त, तपाईँ थाहा छ नि मधेसमा जसपासँग मिलेको थियो।
अँ
अनि जसपासँग मिलेको कारणले गर्दाखेरि के अरे त्यो अशोक राईले जितेको पनि त्यो हो, तपाईँलाई थाहा छ होइन, एमाले सपोर्ट गरिदिएको हो नि त्यहाँनिर त।
ए धरान अँ
अनि तर त्यहाँनिर के भने बर्दिवासको त्यो क्षेत्र महोत्तरीको 1 नम्बर क्षेत्र चाहिँ एमालेलाई पऱ्यो। अनि एमाले उता जसपाको उम्मेदवार थियो, उसले नपाउने भयो टिकट, उसको टिकट खोसिने भयो। अनि लास्टमा उसले के भन्यो, बरु म एमाले गर्छु तर मलाई दिनु भन्न आयो।
ल जा भनेर एमाले उठाइदियो होला। हेर्नुहोस् है, पहिले जसपाबाट हो नि, जसपाको राजनीति गर्दा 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 जसपाकै सिफारिस त जसपा र एमालेको बिचमा कार्यगत एकता हुँदाखेरि त्यो एक नम्बर क्षेत्र हो।
ए लक्ष्मी महतो कोइरी,
म त एक नम्बर क्षेत्र एमालेको पोल्टामा परेपछि अब एमालेको उठाउनु पर्ने भयो, तर उसले मलाई त चाहियो भनेपछि तिमी त्यसो आऊ भनेर बोलाएर कति फ्लेक्सिबल क्या केपी ओली हेर्नुहोस्। अहिले त्यही भएको छ। पर्सा जिल्लाको एक नम्बरमा हेर्नुहोस्, पहिलेको खानेपानी मन्त्री थियो नि त्यो अर्को पार्टी हो नि, जसपाबाट पहिले जिते हो नि त प्रदीप यादव, अहिले कोबाट उठ्यो त?
त्यो यादव के अरे प्रदीप यादव अहिले एमालेबाट हो र?
अनि एकदम हेर्नु त, त्यहाँ हेर्नु त।
ए एमाले भइसक्यो तिमी।
अनि अब त तपाईँले रातारात के गरिसके, तपाईँले अर्को हेर्नुहोस्, त्यहाँ सुबोध के प्याक्रोले उठेछ नि वहाँनिर सुन्न सप्तरीमा
त्यही त मैले भनेको के भने जस्तो सुन्न, जस्तो क्षेत्रीय मैले भन्नु क्षेत्रीय मधेसको राजनीति गर्ने भनेर मधेसको मसिया बनेर त्यो सानसानो बुकुरो खडा गर्ने जसपा लोसपा होइन, यो सिके राउतको पार्टीहरूको चाहिँ अब पत्ता साफ हुने त क्लियर छ नि त। मैले भन्नु खोजेको
कसरी छ सुन्नुहोस्, तपाईँले एउटा कुरा भनिदिन्छु। सप्तरीको 2मा पहिले उपेन्द्र यादव र सिके राउत उठेका थिए, उपेन्द्र यादव हारेको थियो। अहिले उपेन्द्र यादवले के गर्छ थाहा छ, सप्तरी 3मा गइदियो, 2मा बसेन नि ऊ त फेरि। त्यो हेर्नु नि त्यहाँ राजनीति कस्तो छ। 2मा सिके राउत उठेका छन् तर उनी 3मा गइदिए। अब यसो भएपछि सेकुर भने पनि त्यहाँ त त्यहाँ आफै एउटै ठाउँमा द्वन्द्व गर्न आएन नि। यसले मतलब के त एउटा सन्देश के दिन्छ, कहाँ कसलाई भने सेटिङ पछि लास्टमा हुनसक्छ। तर त्यहाँ अर्को फेरि के छ तपाईँले,
त्यो त हो, तर समानुपातिक भोट चाहिँ होइन तपाईँको तराईमा यसपालि सबैले घन्टीलाई खनाउँछन् जस्तो फिल भएको छ कि मलाई चाहिँ, किन युवाहरूको आक्रोश होइन, युवाहरूको जनलहर हेर्दाखेरि हामीले त्यसलाई मिनिमल ढङ्गले हेर्नु हुँदैन कि।
होइन त्यो तपाईँ झन् त्यो कुरा गलत हो। हेर्नुहोस्, होइन तपाईँले युवाहरू जुन काठमाडौँमा ल्याएको छ नि, जुन उसले भने 20,000लाई हामीले स्कलरसिप दिएर पढाएँ भनेर जुन बालेनले भनेका छन्,
30,000 30,000
त्यही त पढाएँ भन्ने भनेका छन्। त्यसभित्र तपाईँलाई म बताइदिन्छु, मलाई के सूचना थाहा थियो भनेदेखि मध्य प्रदेशका विभिन्न जिल्लाबाट यङ जेनेरेसन +2 पास गरेकोलाई अथवा एसएलसी पास गरेर +2 पढ्न आउनेहरूलाई धेरैलाई यहाँ ल्याइएको छ। होस्टेलमा बस्ने खर्च, उनीहरूलाई पढ्ने खर्चदेखि लिएर त्यो सङ्गठनमा लाग्ने खर्च, अप्रत्यक्ष रूपमा बालेनले गठन गरेका सङ्गठन, बालेनले सपोर्ट गर्ने सङ्गठनहरू छ नि, बालेन डाइरेक्ट इन्भल्भ नभए पनि एउटा बहिनीले चाहिँ के भन्थ्यो भने, चिनेको बहिनी थिइन्, अनि तिमीले यहाँ पढ्न कहाँ पढ्छौ भने यहाँबाट खेर खर्चको व्यवस्था के छ त भने हाम्रो बालेनजीको साथीहरूको ग्रुपले हामीलाई सबै व्यवस्था गरिदिएको छ भने होइन, एउटा बहिनीले त्यो भन्दै थिएन क्या। अनि त्यो भइसकेपछि मैले भने त्यो त एउटा नमुना हो भने यहाँ धेरै त्यसरी ल्याएको रहेछन् र त्यसरी पढाउने व्यवस्था त्यो सङ्गठनले त अहिले उसलाई काम गर्छ, त्यसले उसलाई सपोर्ट गर्छ, त्यो चाहिँ प्लान उसले पहिलेदेखि बनाएको रहेछन् भन्ने कुरा देखियो। अब तर यसमा के हुन्छ तपाईँले भने जस्तो मैले अघि भने नि तोरा भन्ने शब्द अथवा मधेसप्रतिको जुन तपाईँले उसले एउटा जवाफ दिनुपर्छ भनेको छु मैले, रवि र उसले दिनेको दुईवटा क्वेसन एन्सर दिनुपर्छ अनि मात्रै त्यो भोट समानुपातिक आउन सक्छ। त्यो क्वेसन भनेको के भने रविलाई प्रश्न, तपाईँले पहिलोको चुनावमा किन प्रदेशको एउटा पनि उम्मेदवार उठाउनु भएन, त्यसको जवाफ तपाईँ चाहिन्छ। दोस्रो बालेनलाई तपाईँ भोट हाल्न जानुभयो थियो पहिले सङ्घीय भोट मात्रै हाल्नुभयो, प्रदेशको मतपत्र दिन खोज्दा पनि कर्मचारी लिन मान्नु भएन।
तपाईँले प्रदेशमा किन, प्रदेश सभामा किन भोट गर्नु भएन, त्यो त मेरो पनि प्रश्न छ।
हो जनताको प्रश्न, तपाईँ मेरो प्रश्न जनताको प्रश्न हो, मधेसको प्रश्न हो।
नै मेरो प्रश्न पनि हो, तिमी सङ्घीयता पक्षधर हौ भने त्यति बेला प्रदेश सभामा किन भोट गरेनौ?
गरेन। तिमीले एउटा भोट दिएको भए सुनिल केसीको त एउटा भोट बढ्थ्यो, अहिले जसलाई राष्ट्रिय पार्टीमा उठाइरहेको छौ प्रदेश नम्बर 2 मा काठमाडौँको होइन, के अरे क्षेत्र नम्बर 2 मा। त्यसो भनेपछि मैले मेरो त्यो दिएको झलझल त्यो भिडियो भाइरल भएको थियो त्यतिखेर, त्यो झलझल मलाई याद आयो, न्युज बनेको थियो पुरै फेसबुकहरूमा यताउता। त्यसको एन्सर त दिएन क्या त्यहाँ, मैले किन दिनँ भनेर आजदेखि 21 गतेभित्रमा उनले त्यसको एन्सर दिनै पर्छ, होइन भनेदेखि उनको जनकपुरको भाषण चुनावी भाषण मात्रै प्रमाणित हुन्छ क्या, हृदयदेखि भन्दा पनि चुनावी भाषण मात्रै भनेर
अब हुन त कन्सपिरेसी बेचेर पेट पाल्छ यसले भन्छन् होइन, तर तपाईँले भन्नुभएको छ जेनजी आन्दोलनमा कति राजावादीहरूको संलग्नता थियो, विशेष गरी पारस निकट मान्छेहरू कति थिए भन्ने कुरा।
हो थियो। त्यो
चक्रे मिलन समूहको चक्रे मिलनकै बर्थडे पार्टीमा होइन, केही दिन अगाडि प्रहरीले चक्रे मिलन सहित केही व्यक्तिहरूलाई पक्राउ गर्यो, तिनीहरू महाराजगञ्ज प्रहरी बिटमा थिए, पछि तिनीहरूले कसरी ध्वस्त पारे, तिनीहरू गाडीमा उभि उभि हिँडेको त मसँग भिडियो फुटेजहरू पनि छ होइन। अनि चक्रे मिलन र पारस शाहको सम्बन्ध के हो भनेर तपाईँले प्रश्न गर्नुभएको थियो। अब मैले यहाँ प्रति प्रश्न के गर्नु मन लाग्यो भने चक्रे मिलन र को होइन कि बालेन शाह र पारस शाहको सम्बन्ध चाहिँ के हो सर? जनकपुरको होटेलमा एकै ठाउँमा बस्नुको कारण के हो?
त होइन, त्यो त सन्देह उन त्यहाँ राजा ज्ञानेन्द्रको सवारी हुँदैछ त्यहाँनिर जनकपुरमा, त्यसलाई व्यवस्थापन गर्न मिलाउन जानुभएको उहाँ, अरू केही होइन त्यो त। त्यसलाई हामीले किन जनकपुरमा त्यस्तो राम्रो होटलहरू त्यही छ, त्यसमा एउटा ठाउँमा बसे, अरू ठाउँमा बस्ने कुरा आउँदैन। तर त्यो भित्र गएर कुरा गरे भन्ने कुराहरू चाहिँ गलत हो। राजावादीहरूले अहिले उडाएका छन्, फेसबुकमा हालेका छन्, कुन दिन चुनावभन्दा अगाडि मलाई यहाँ मान्छे पठाएको, चुनावभन्दा अगाडि नै राजाले चाहिँ त्यो धेरै दुःख दियो भने केपी ओलीहरूले बालेनलाई कुन दिन झोक चलेर राति फेरि अस्ति सिंहदरबार जलाइदिन्छु भने जस्तो आऊ के राजा ज्ञानेन्द्र ल्याउँ अब जाउँ भनेर भनिदिने बेर लाउँदैन यसले त भनेर त्यसरी उकासिरहेका छन्। तर त्यस्तो उकास त नि सङ्गठनमा लागेका छन्, रासोपा भन्ने पार्टीमा लागेका छन्, त्यो पार्टीले प्रधानमन्त्रीको उम्मेदवार बनाएका छन्। अब त परिपक्व कुरा गर्छन्, त्यसरी राति बसेर त्यसरी सिंहदरबार जलाइदिन्छु भनेर लेख्दैनन् अब चाहिँ भन्ने मलाई विश्वास छ।
अनि त टेम्पर कन्ट्रोल गर्न नसक्ने रहेछन् बालेन शाह भन्ने कुरा त देखियो। हिजो उनले तपाईँले भन्नुभयो त्यो धकेल्नु पनि ठिकै हो, त्यहाँ निर्वाचन आचार संहिता उल्लङ्घन हुन्छ भनेर बालेन शाहले त्यो गरे भने, तर त्यहाँ धकेल्नुभन्दा आफूले हात जोडेको भए चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ क्या। त्यहाँ के
हात जोडेर सुन्न, हात जोडेर पहिले दुई पटक भनेर तपाईँ नआउनुहोस् भन्दा भन्ने पनि त्यहाँ नआउनुहोस् भनेको छ, त्यही मान्छे आएको छ क्या त्यसलाई, त्यो भन्नुहोस् त त्यहाँ नआउनुहोस् है भनिदिनुहोस् त भनेको छ त्यही मान्छे, त्यो मान्छे लिएर। अनि त्यो दुईपल्ट भनेपछि तेस्रोपल्ट के गर्छ मान्छे, धकेल्ने त उपाय छ त। त्यहाँ पहिले भनेको त देखिएन नि त, हात जोड्नु परेन तपाईँहरू, होइन हात जोडेर भन्नै परेन नि त उसले, साथ त्यहाँ भनिदिनुहोस् त आचार संहिता उल्लङ्घन हुन्छ, त्यहाँ आचार संहिताको उल्लङ्घन गर्नु हुँदैन, तपाईँले त्यहाँ मान्छेलाई ब्याक गराइदिनुहोस् त भनेर भनेको छ क्या उसले।
हात जोडेको छ र त्यो हात जोडे त भिडियो त देखिनँ नि मैले। तर यङ मान्छे हो नि, टेम्पर कन्ट्रोल गर्न गाह्रो हुन्छ कहिलेकाहीँ होइन। अब
होइन त्यो त चाहिन्छ नि, मान्छेको छोरा मान्छे हो, अलिअलि त छोरी मान्छेले त कत्रो आक्रोश देखाउँछन्, छोरा मान्छे देखाउनु हुँदैन भन्ने छैन नि त। आक्रोश त के भने आचार संहिता लागू गर्ने क्रममा ऊ झगडा गर्न पनि तयार भयो भने त्यो पोजिटिभ लिनुहोस् न त्यसलाई त। म तोरा भन्ने बेला मलाई चित्त दुखेको छ, तर हिजो त्यो धकेलेको चाहिँ आचार संहिता उल्लङ्घन नहोस् भनेर धकेल, त्यो चाहिँ मलाई जायज लागेको छ क्या। फेरि त्यहाँ चाहिँ मान्छे फरक फरक हुन्छ कि, एउटै मान्छेको त्यो विभिन्न विशेषता हुन्छ नि त, त्यो एक्सन चाहिँ उनको राम्रो हो, किनभने आचार संहिता उल्लङ्घन हुन दिन चाहँदैनन् उनी भन्ने कुरा चाहिँ सचेत छन् भन्ने कुरा त्यसले प्रमाणित गरेको छ। यसमा हामीले विवाद गर्नु हुँदैन, हेर्नुहोस् है। तर के भन्थे उमेश गिरीले, मलाई एमालेको मान्छेहरूले फोन गर्दैछन् भन्थे होइन, त्यहाँनिर केपी ओलीका नजिकका मान्छेहरूको एमालेको मान्छेहरूले यसपालि त केपी ओलीलाई ठिक लाउनुपर्छ भन्दैछन् भन्यो भने यो कुरा त केपी ओलीले थाहा भइसक्यो होला नि। अब त केपी ओलीले आफ्नो सङ्गठनको भोटलाई कति सङ्गठित रूपमा क्याप्चर राखिराख्न सक्छन्, त्यो एउटा खतरा छ
जति सक्दो छिटो केपी ओलीले विद्या भण्डारीसँग माफी मागेनन् भने जित सुनिश्चित बालेन शाहको देखेँ कि मैले चाहिँ। अब अरूको आफ्नो विश्लेषण होला।
होइन त। त्यो हुनुभन्दा मैले फेरि तपाईँले हेर्ने युटर्न हुने के प्रचण्डको दिमाग चल्यो भने, हेर्नु है फेरि प्रचण्डको दिमाग चल्यो भने दुईटा प्रधानमन्त्रीको उम्मेदवारलाई एकै ठाउँमा भस्म अथवा एकै ठाउँमा हराइदिनको लागि उनले के गर्न सक्छ भने ए भने त्यो तारा थापाबाट उठेछ नि त्यहाँ जनजाति मूल निवासी रञ्जित तामाङलाई भनेर लु बाबु यो दुइटालाई प्रधानमन्त्री एउटा हटायो भने कि दुइटालाई हराइदिन सक्यो भने मलाई पछि राम्रो हुन्छ प्रधानमन्त्री हुनलाई, त्यो दुइटालाई हरा तिमी माटोमा हालिदेऊ न भोट, मूल निवासीहरू सब एक भएर माटोमा भोट हाल्ने बित्तिकै त्यहाँ त क्षेत्री बाहुनहरू पनि छन् माटोमा पनि मान्छेहरू फेरि, अथवा त्यो उसमा पनि सङ्गठन रूपमा छन् माओवादीभित्र पनि।
रञ्जित तामाङ त्यसो नभन न,
अब त्यसो भएपछि के हुन्छ भने वात्तै माटोको आइदियो भने तपाईँले त्यहाँ जित्दियो भने अनि नयाँ म्यासेज आउँछ क्या।
रञ्जित तामाङलाई उठाइदिएकै कारण के हो भने चञ्चल भोटहरू, रञ्जित तामाङको फेरि राम्रो प्रभाव छ, उनी अखिलमा थिए होइन, जस माओवादीको युवा सङ्गठनबाट आएका हुन्, जुझारु युवा हुन्, स्पष्ट वक्ता हुन् होइन, एकदमै जुझारु युवा हुन्। मैले उनलाई त्यो एमाले र नेकपा विभाजनको यात्रादेखि चिनेको हुँ होइन, निकै जुझारु, निकै सशक्त व्यक्ति हुन्। उनले केही न केही भोट चाहिँ तपाईँको बालनको काट्छन् क्या, यता समीर तामाङले पनि काट्छन्। अनि त्यसो गर्दाखेरि यदि केपी ओलीले चाहिँ आफ्नो 52,000 भोट चाहिँ ठ्याक्क उनले होल्ड गर्न सक्यो भने त्यो बिहाइभ इफेक्टले काम गर्दैन। त्यही भएर जति सक्दो चाँडो केपी ओलीले आत्मआलोचना गरेर माफी माग्यो भने चाहिँ बेस हुन्छ जस्तो लाग्छ। अब
त्यो तपाईँले उसले भने नि, जस्तै मलाई त्यही उमेश गिरीले त्यहाँ तपाईँसँग भन्दा कुरा गर्दा उमेश गिरी त बुझेका छन्, उमेश गिरीले के भने भनेदेखि त्यो उत्तरी बेल्टको जुन मूल निवासी जनजातिहरूको भोट छ नि, त्यो दुइटै यदि एउटा राई एउटा तामाङ उठेको हो भने चाहिँ त्यहाँ भन्ने हुन्थ्यो भने एउटा राई एउटा तामाङ अथवा दुईवटा समुदायबाट उठेको हो भने त्यो भोट सबै उनीहरूले तान्छन् र जित्ने बेलामा चाहिँ क्षेत्री बाहुनको बढी भोट चाहिँ फेरि हाम्रो प्रधानमन्त्री भइसकेका व्यक्ति केपी ओली आउँछ, त्यसमा त केपी ओली जित्ने भए पनि भन्दै थियो नि त। त्यो हो भने चाहिँ दुईवटा उम्मेदवारको थरहरू हेरेर उहाँले चाहिँ त्यसो भए जित्ने भए भन्ने पनि विश्लेषण गर्दै हुनुहुन्थ्यो होइन। यो सबै हेर्दा के छ भने
तर राई उठाएनन्, त्यहाँ पनि तामाङै उठाए उनले, फेरि माटोले पनि तामाङै लगेर उठाए।
त्यही त अब त्यो जुन ठाउँमा त्यही त त्यो
त्यही त, त्यो पनि केही न केही त स्ट्राटेजी छ त्यहाँनिर, रञ्जित तामाङ भर्सेस समीर तामाङ।
त्यो त त्यसो भइसकेपछि त्यहाँनिरको भोटको सङ्ख्या ट्रेन्ड हेर्दा अथवा तपाईँले बेलबारीमा जुन किसिमले माटोको जुन भेला थियो अथवा दमकमा जुन भेला थियो माटोको पहिले, त्यो हेर्ने हो भने सागरै उर्ले होइन र पुरानो आमसभाहरू हेर्नु त।
होइन, भित्रभित्रै माटोको जन्म त निकै राम्रै रहेछ त्यता पनि होइन, तर अब यत्रो त्यो बिहाइभ इफेक्ट क्रिएट गरेपछि के हुन्छ मान्छेलाई भने मान्छेको माइन्ड म्यानिपुलेसन गरिन्छ क्या, साइकोलोजिकल म्यानिपुलेसन गर्नको लागि त्यो जनसागर क्रिएट गरियो। अब त्यो माटोमा भोट दिन्छु भनेर लागेको मान्छे पनि के हुन्छ भने हार्ने नै हो, के दिनु माटोमा, बरु यतै जाओस् बालेनलाई भन्ने त्यो साइकोलोजी क्रिएट गराउन खोजिरहेका छन्। तर जनता अवेर हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यही त होइन, त्यो त्यसो दिँदैन किन बालेनको बारेमा जुन एमसिसीको कुरा के बोले, चुचे नक्साको के बोले,
ए साजनले टिकट नपाउँदा त्यही एमसिसीको विरोध गरेर रहेछ नि सर। एमसिसीको आन्दोलनमा उनी थिए। यहाँ हेर्नुहोस् है, एमसिसीको विरोध गर्नेहरू धेरैले टिकटै पाएनन्, एमसिसीको विरोध गर्नेहरूले केहीले टिकट पाएछन्, तिनले चुनाव पनि जित्दैनन्। अब रासोपाबाट पाएछन् स्वागत नेपालजीले, उहाँले एमसिसीको विरोध अब कति गर्नुहुन्छ? अघिल्लो चुनावमा त उहाँको राप्रपाबाट, अब झापा 2 मा उहाँ उम्मेदवार हुनुहुन्छ, अघिल्लो पटक उहाँ एमसिसी नै एजेन्डा बनाएर त्यहाँ चुनाव झन्डै झन्डै जित्नु भएको थियो।
स्वागत नेपाली राष्ट्रपाबाट उठ्नुभएको छ अहिले, राप्रपाबाट।
अब योपालि एमसिसीको कति विरोध गर्नुहुन्छ यसो हेर्न बाँकी छ होइन। मलाई जहाँसम्म लाग्छ उहाँ पनि एकदमै दह्रो खरो एमसिसीको विरोधकर्ता हो, उहाँले पनि जित्नुहुन्न। अर्को एकजना हुनुहुन्छ हाम्रो हेमराज थापा, उहाँ पनि एमसिसीको आन्दोलनमा दह्रो खरो तरिकाले लागेको, अहिले घन्टी ग्याङबाट हुनुहुन्छ होइन, उहाँले पनि जित्नुहुन्छ जस्तो लाग्दैन। त्यस्तै गरी साधन विश्वकर्माले त टिकटै पाएनन्। अर्को पनि एक दुईजना छन् है, नोटेबल पर्सनहरू छन्।
तपाईँ त्यसमा चाहिँ यसो गर्नु पऱ्यो। अब एमसिसीको कुरालाई मुद्दा त्यहाँ चुनाव बेलामा चाहिँ माहौल यस्तो भइसकेपछि के अब विवाहको लगन गाँठो गाडेर त्यो स्वयम्वर गरिसकेपछि त्यो पुरानो ब्रेकअप भएका के अरे विषयहरूको उठाउँदैन क्या मान्छेले। त्यो एक त जान्छ नि तपाईँले हेर्नु भने साइकोलोजी सामाजिक रूपमा पनि त्यो के भन्छ नि त्यो माहौल, अब एमसिसीको माहौलले भोट दिने नदिने भन्ने त्यो अन्तर्राष्ट्रिय कुरा हुँदैन, त्यहाँ त लोकल कुरा हुन्छ क्या, लोकल कुराले प्रभाव पार्छ र प्रधानमन्त्री को हुने भन्ने प्रभाव पार्छ।
लोकल कुरा त यस्तो हो क्या सर, लोकल कुराले प्रभाव पार्ने भए निर्वाचन क्षेत्र नम्बर 4 काठमाडौँको छोडेर गगन थापा सप्तरी जाँदा के अरे सर्लाहीतिरै कता हो यिनको,
यहाँ त हार्छ भनेर गएको त भने तपाईँलाई थाहै छ नि त, तपाईँले भन्नु
कसले लग्यो कसले त मलाई त्यो भन्दैन न, कसले जित सुनिश्चित गराएर लग्यो त त्यहाँ? त्यो पार्टीले मात्रै गरायो त?
पार्टीले होइन, त्यो ऊ हो नि तपाईँलाई होइन, तपाईँलाई
कुन संस्थाले उनलाई होइन, जसरी बालेनलाई क्षेत्र नम्बर 5 मा कसले त्यहाँ जानको लागि सिफारिस गर्यो र गगन थापालाई सर्लाहीको 4 मा जान सिफारिस कसले गर्यो? अनि गगन, बालेन, रवि र सुशीला कार्की मिटिङ बसेर काङ्ग्रेस फोड्नुभन्दा अगाडि मिटिङ किन बसे, यसको कनेक्सन खोज्नु त।
होइन, त्यो बसेको मलाई थाहा छैन, तर मलाई तपाईँलाई के तपाईँलाई मैले सुन देवप्रकाश त्रिपाठी भन्दा पनि मैले अगाडि नै बालेनले पार्टी फुटाउँछन्, अनि बालेनले के अरे उसले गगनले पार्टी फुटाउँछन्, रासोपासँग काहीँ न काहीँ उनीहरूको एलायन्समा जान्छन्, अनि पछि आएर अब यसो यसो हुनसक्छ कि उसलाई बालेनलाई हराएर अनि रासोपाले चाहिँ आफ्नो संसदीय दलको नेता के अरे उसलाई बनाउँछ, हाम्रो स्वर्णिम वाग्लेलाई बनाउँछ, अनि स्वर्णिम वाग्ले उता हुन्छन्, यता काङ्ग्रेसको नेता यिनी हुन्छन्, दुइटाको कार्यकर्ता यता पुगेर 138 पुऱ्याउँछन्, अनि 138 पुर्याएर सिनियर भएकोले गगन थापालाई पनि प्रधानमन्त्री मान्छन् भन्ने मेरो विश्लेषण पहिलेदेखि नै थियो नि त होइन, चुनाव हुनुभन्दा अगाडि नै अथवा पार्टी फुट्नुभन्दा अगाडि भने नि मैले त्यो त।
देवप्रकाश त्रिपाठीले के फटा लेखे होला नि त, अलायन्समा जान्छन्। कसको कसले मलाई यति भन्दैन, यो चुनाव
तर अब त्यो चाहिँ अब बागमतीमा धेरै पानी खोलामा बगिसकेको छ।
अगाडिको सर्वेक्षण कसले गरिदियो होइन, झापा 5 कसले तोकिदियो होइन, बालेनले लहरको भरमा त गएको होइन, एभ्रिथिङ is plan भन्ने कुरा त क्लियर छ क्या होइन। अर्को सर्लाही 4 कसले तोकिदियो,
त्यो सुन्नु न, एउटाको तपाईँलाई पुरानो पार्टीहरूलाई ध्वस्त बनाउने, पुरानो पार्टीहरूको मान्छे नेतालाई पहिले प्रधानमन्त्री होइन, उसलाई त त्यो उसको चाहिँ त्यहाँनिर गएको चाहिँ त्यो क्रसर उद्योगको जुन जसलाई ठेक्का दिलाइदिएको थियो नि त, तपाईँले त्यहाँ मनोज मानवजीले धेरै उ गर्नुहुन्थ्यो नि त।
सर्लाही कति 4 कि कति, त्यो शक्ति को हो, संस्था कुन हो भनिदिनु पऱ्यो नि त गगन थापाले। त्यो एउटा क्रसर उद्योगीको भरोसामा कोही जान्छ ल भन्नु त?
अनि उस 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 ऊ
इन्द्रबानियाले लगाए भए भइहाल्थ्यो त, इन्द्रबानिया पनि त क्रसर उद्योगी हो त, लगेर मकवानपुरमा चुनाव उठाउ त ल।
मकवानपुर र त्यहाँ फरक छ फेरि, हेर्नुहोस् त्यहाँ।
ऊ यहाँ माथि त्यो अर्को छ नि के लामा रे,
सुन्नुहोस् न, तपाईँले एउटा बताइदिन्छु, योभन्दा 5 वर्ष अगाडि, 4 वर्ष अगाडि, योभन्दा अगाडि सर्लाहीको 4बाट एकल सिफारिस भएर गगन थापाको नाम आएको हो कि होइन? यसपालि पनि एकल सिफारिस भएर आएको हो कि होइन? त्यसो भएपछि उनलाई तपाईँ नै आउनुपर्छ भनेर भनिसकेपछि त्यहाँ मान्छेले निम्तो दिइसक्यो, जन्ती के अरे निम्तो दिइसकेपछि त आउनु पऱ्यो नि त। यो त पर्व हो, निर्वाचन रूपी पर्वमा तपाईँ आउनुहोस् भनेर निम्तो दिइसकेपछि पार्टी सभापति नजाने
एकल सिफारिस त रोल्पाबाट पनि भएन, गगन थापाको धनकुटाबाट पनि भएन।
होइन। धनकुटा अर्को पनि नाम थियो, उसको मात्रै होइन, अर्को पनि नाम थियो। त्यहाँ चाहिँ त्यो विशेष रूपमा त्यो काङ्ग्रेस पार्टीभित्र राम्रो पकड भएको व्यक्ति, जसको बारेमा तपाईँलाई बारम्बार पहिले पनि मैले भनिरहेको छु, उहाँले विशेष अनुरोध गरेर त्यहाँ ल्याउन खोज्नु भएको हो, लानुभएको हो। त्यो उहाँको बिजनेसमा धेरै सहयोगहरू गरेर बिजनेस राम्रो भएको छ। किन बिजनेसम्यानलाई बिजनेस गर्न दिनुपर्छ फेरि भन्छु क्या म चाहिँ, कानुनले कारवाही गर्ने कुरा आफ्नो हो होइन। तर अब तपाईँ
बिजनेस गर्नु दिने हो सर। त्यो रोसीको डाँडो काटेर देख्नुभयो नि होइन, रोसीको डाँडो काटेर रोसी खोलाको कसरी कटान भयो देख्नु भएको छ सर?
त्यसको त म सुन, त्यसको कारवाही गर्ने निकाय छ, तर म त कारवाही गर्ने निकायमा छुइनँ, त्यसैले मैले क्रिया भन्दिनँ किन आचार संहिता मैले हेरेँ, त्यो त हेऱ्यो,
बिजनेस गर्ने भनेको क्रसर चलाउने होइन क्या सर? हेर्नुभयो नि डाँडो काटेर त हेर्नुभयो नि, जुन ठाउँबाट डाँडो काटेको छ त्यो ठाउँबाट रोसी खोला भत्केर गयो, रोसी खोलाले यसरी कटान गर्यो कि अरबौँ रुपियाँको क्षति भएको छ नि। हामी जानको लागि कति घन्टा लाग्यो?
त्यो तपाईँ क्षति त तपाईँ बाघ, मैले के भने सर्लाही 4मा बागमतीमा पनि बागमती खोलाले कति दुःख दिएको छ। बागमती खोला त सर्लाही 4को लागि क्यान्सरै हो। हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने त्यसो भएपछि तपाईँले के देख्नुहुन्छ भनेदेखि केही न केही छ। हेर्नुहोस् कि अब त्यो भित्री कुरा मैले खोजेँ, तपाईँ हामी गयौँ भने एकपल्ट तपाईँ हामी फेरि पनि सर्लाहीको 4मा पुग्यौँ भने त्यहाँभित्र के सर्लाही 4 फेरि मेरो दिदीको घर पनि छ क्या त्यहाँनिर है। अब त्यहाँनिर अरू हाम्रो सुबक महतोजीको ससुराली घर पनि त्यतै हो फेरि। हेर्नुहोस् है, यी सबै कुराहरूमा त्यो भित्र गएर बुझ्न पाइयो भने के रहेछ त भित्री जड के हो त भन्ने कुरा भन्नुपर्छ। किनभने म तपाईँलाई जतिखेर नेपालमा नाकाबन्दी भएको थियो नि 45 सालमा हो, त्यो नाकाबन्दी बेलामा म बरदमा गएको थिएँ। अनि मट्टीतेल त्यतिखेर पाउँदैन थियो क्या धेरै, त्यो उता नाकाबन्दी भएकोले। बरदमा चाहिँ बोर्डरबाट कटाएर टिनमा बोकेर ब्ल्याकलाई ल्याउँदै थियो। अनि मैले एउटा जर्किन किनेँ, ग्यानेल किनेँ, अनि त्यहीँ मैले पेट्रोल त्यो मट्टीतेल किनेर त्यहाँदेखि लाहान लिएर गएँ क्या मैले।
अब कोही मान्छेलाई मैले भनेको कुरामा शङ्का लाग्छ भने यी हेर्नुहोस् है, शिलापत्रले पनि फेरि यस्तै गरी केपी ओली, बालेन र रञ्जित तामाङको के भन्छ फोटो राखेर गरेको छ। त्यो नो ओली ओन्ली बालेन भन्ने कमेन्ट अहिले काहीँ पनि छैन कि। त्यो बिहाइभ इफेक्ट कसरी क्रिएट गरेको रहेछ भन्ने कुरा यहाँ
त्यो हेर्न पाएन, त्यो एउटा यो हुम चलाउने भन्ने भयो, त्यसको उद्देश्य पुरा भइसक्यो।
त्यही त, त्यो हुइम चलाउनको लागि
त्यो तलबी कर्मचारीले गर्ने हो क्या तपाईँलाई भने, तलबीहरूले तलबी गाली भन्छ नि त्यसलाई त, त्यो तलबी गाली भयो। एउटा चाहिँ पाडे गाली गर्ने तलबी गाली भयो, यो चाहिँ एउटा मान्छेको दिमागलाई चेन्ज गर्ने तलबी गाली पनि भयो अर्को फेरि। त्यो तलबी गाली पनि दुई प्रकारको हुने भयो।
अनि त्यो देखेर अनि एक दुईजना त्यहाँ राजवंशीहरू, एक दुईजना थारू समुदायका मान्छेहरू चाहिँ नो अर्को only Balen, no Oli only Balen भनेर अरू अरूमा पनि कमेन्ट गरिरहेको देख्छु कि। भनेपछि त्यो इफेक्टले त काम गर्यो नि त।
त्यही त्यो सोसियल मिडिया हेरेर भोट हाल्ने मात्रै हुँदैन गाउँघरमा चाहिँ, हेर्नुहोस् फेरि। त्यसैले गाउँै गाउँ पनि छ, गाउँको एरियामा चाहिँ भोट बढी चाहिँ फेरि उसको हुन्छ, उत्तरतिरको गाउँहरूमा बढी भोट माटोको हुन्छ, दक्षिणतिरको गाउँहरूमा बढी भोट एमालेको हुन्छ।
ओके सर, अब अलिकति थोरै त धरान यात्राको बारेमा कुरा त गर्नु पऱ्यो सर होइन। हामी धरान गयौँ, तपाईँले भन्नुभयो सर्लाहीको क्यान्सरै हो बागमती नदी भन्नुभयो। तपाईँले जाँदा जाँदै मलाई के भन्नुभएको थियो? सर्दु खोला भनेको धरानको क्यान्सर हो भन्नुभएको थियो, याद छ है हामी धरान पुग्नुभन्दा अगाडि। तर धरान गइसके पछाडि त्यो बगरमा क्या, एउटा बगरमा साबुन फ्याक्ट्री रहेछ, तपाईँ त पुग्नु भएन साबुन फ्याक्ट्री, त्यहाँ डाँडा क्रस गरेर उता त्यो विष्णु पादुका जाने भन्दा उतापट्टि गएपछि अर्को बगरमा चाहिँ तपाईँको बेसार फ्याक्ट्री रहेछ। यतापट्टिको एउटा बगरमा हामीले हेऱ्यौँ बहुभाषिक पाठशाला, तपाईँ हामीले हेऱ्यौँ नि। त्यस पछाडि अर्को बगरमा लाइनै तपाईँको श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क, दिदीबहिनी पार्क अनि रक गार्डन देख्यौँ नि होइन। त्यो बगर कुनै प्रयोगमा नआउने, तपाईँले भने जस्तो क्यान्सर जस्तो चाहिँ जनताले सोचेको बगरलाई उनले श्रमदानबाटै होइन, लाखौँ जनताको श्रम पसिनाबाट हराभरा होइन बनाएछन्। त्यति मात्र होइन, आम्दानीको स्रोत पनि बनाएछन्। तपाईँले भन्नुभयो पार्क होइन, यो त मन्दिर जस्तो लाग्यो होइन, सबै जात जातिका मानिस आउने, पृथ्वीनारायण शाहले भने जस्तै 4 वर्ण 36 जातको फुलबारी जस्तो लाग्यो मलाई भन्नुभयो। त्यस पछाडि हामी फर्क्यौँ सर, मदन भण्डारी राजमार्ग सिधै फर्क्यौँ होइन, तपाईँ त लेटाङ पुग्नु भएन। त्यहाँबाट आउँदाखेरि अब त्यो रतुवा खोला पर्छ, चिस्यान खोला पर्छ होइन, यता तपाईँको यो बिचमा त्यही सर्दु खोला पऱ्यो होला होइन, यता कोशीको बगर पर्छ, यता कमलाको बगर पर्छ, त्रियुगाको बगर पर्छ, बागमतीको बगर पर्छ, मरिनको बगर पर्छ होइन।
600 भन्दा बढी नदी छ क्या नेपालमा।
अनि ती बगरहरू त्यस्तै यदि हर्कको भिजन अनुसार सबैले काम गर्ने हो, देशैभरि एकैपटक श्रमदान गर्ने हो भने त 2-3 वर्षमा त सर हामीले कायापलट गर्न सक्ने रहेछौँ नि त। लागेन तपाईँलाई त्यो सोच्नु भएन? मेरो मनमा चाहिँ त्यो लाग्यो क्या।
त्यही त मैले तपाईँलाई बगरमा बालुवामा त्यो हाम्रो खरबुजा हुन्छ क्या, खरबुजा लगायो भने अथवा त्यहाँनिर अरू त्यो बालुवामा गेग्रीमा हुने खालको त्यो तरकारी बालीहरू लगायो भने अथवा अरू सामग्रीहरू लगायो भने त्यो उत्पादन हुन सक्छ क्या। तर यहाँ के छ भने पर्ती छ, कानुन छ फेरि क्या, यहाँ ठोरको कानुनको डन्डा खराब छ क्या फेरि, वनको जङ्गल छुनु हुँदैन भन्छन् त्यहाँनिर।
खोइ त कानुन छोएन नि त हर्कलाई।
अब सुन्नुहोस्, मैले तपाईँलाई हेरेको छु सिराकै माथितिर जङ्गलमा वनको जग्गा थियो, अनि मुसहर समुदायको मान्छेहरूले त्यहाँ यसो घर बनाएर छेउछाउमा तरकारी बाली लगाएर राखेका थिए खाली जग्गामा। वनले आएर के गरिदियो भन्दाखेरि घर चाहिँ भत्काउन त भत्काएन, तर त्यो तरकारी बाली लगाएको ठाउँ चाहिँ वनले घेरिदियो तार लगाएर, यो चाहिँ वनको हो, यहाँ केही गर्न पाउँदैन, त्यो तरकारी बाली लगाउनु छ त त्यहाँ अब झाँस उम्रेको छ होइन। त्यो भएपछि तरकारी लगाइरहेको थिए, खाइरहेको थिए, भइरहेको थियो, तर ती ठ्याक्कै घर टाँसिएकोमा बेरा लगाइदियो, काँडे तारलाई यतातिर त नछोए भन्यो भने यता हेरिस् भने त्यसलाई कारवाही। भनेपछि वनको कानुनले पनि मान्छेले हाउगुजी छ क्या, एकदम खतरा यस्तो कानुन छ कि बरु काठ सडेर जाओस्, त्यसो सदुपयोग गर्ने छैन। यो किन गर्छन् त? अनि मलेसियादेखि काठ ल्याउँछ भने यहाँ हेर्नुहोस्, एउटा जिल्लाबाट अर्को जिल्ला काठ लान कत्रो अप्ठ्यारो कानुनहरू थियो हेर्नुहोस्। हामी त जङ्गलबाट हुर्केको मान्छे हो नि त, त्यही भएर यो हेर्दा के देख्छ, काठ छुनै हुँदैन, डेफु आउँछ, वनपाले आउँछ भनेर त्रास क्या त्यो
त्यो त काठ तस्करहरूले बनाएको त्रास रहेछ नि। अहिले पनि तपाईँ आफ्नो बारीको काठ बोकेर यताबाट उता ट्रान्सफर गर्न पाइँदैन, तर खुलेआम जङ्गलको काठ तस्कर गरेर आउँछन्।
कमिसनमा गइरहेको हुन्छ है त। अब यो सबै हेर्दाखेरि के छ भने हाम्रो त्यो
त्यही भएर सबै हेर्दाखेरि एलिट्सहरूको हातबाट राजनीति कहिले पनि भुइँ मान्छेको हातमा आउँदैन होइन। केही भुइँ मान्छेहरू जितेर आउँछन्, ती पनि एलिट्स ग्याङहरूसँग मिसिए पछाडि तिनकै गोठालो बन्नको लागि, हली बन्नको लागि बाध्य हुन्छन्। त्यही भएर जतिसुकै तिमी चिच्याउ, जतिसुकै तिमी झोले भन, जतिसुकै घन्टी बजाऊ अथवा जतिसुकै के के बजाऊ होइन, लास्टमा हुने भनेको एलिट्सहरूकै हातमा यो देशको राजनीति सधैँभरि कब्जामा रहने हो। यो चाहिँ क्लियर हो नि सर।
होइन, एक दिन विद्रोह हुन्छ, हर्क साम्पाङ एलिट होइन नि त, तपाईँले हेर्नुभयो भने
हर्क साम्पाङलाई त अनिखेर कहाँ जिताउँछन् त अब?
होइन, जित्न त उनी त चुनाव त जित्छ नि त।
अब हर्क साम्पाङको माटोलाई त सबैले अहिले खिसीटुरी गरेका छन्, जनताको दिमागमा त्यो दिन आउँछ क्या।
तपाईँले होइन तपाईँले फेरि त्यो गलत गर्दै हुन्छ क्या। तपाईँले के छ भने खिसीटिउरी गरे सहरी वातावरण मात्रै नहेर्नुहोस् क्या, उनले टेम्पोमा एक्लै प्रचार गर्दा पनि उनलाई मेयरमा जिताएको हो नि त धरानले।
होइन, हर्कले त जित्छन् है, फेरि हर्कलाई कहाँ जिताउँछन् भनेन माटोलाई अब समग्र माटोको के होला।
होइन, तर तपाईँले हेर्नुभयो भने माटोको उम्मेदवारहरू यति राम्रो राम्रो उम्मेदवारहरू गाउँघरमा सुदूरपश्चिमसम्म जुन उठाएका छन्, जुन समानुपातिकमा हेर्नु मधेसी, त्यहाँ मूल निवासी, त्यस पछाडि मुस्लिम, महिला, यी सबै जुन लिस्टहरू बनाएका छन् त्यो पनि समानुपातिक ढङ्गले बनाइदिएका छन्। त्यो सबै हेर्दा के देखिन्छ भने हामीले नदेखेको मात्रै हो, भित्र भित्र उनीहरूको सञ्जालले त्यो चुनावी भाषण मात्रै भएर भएन क्या, त्यो रियालिटीमा कसलाई दिनुपर्छ राष्ट्रवादी देशभक्त भन्दाखेरि समानुपातिकमा बढी सिट ल्याउँछन् कि जस्तो लाग्छ। मैले अब तपाईँलाई हेर्नु उसको छ नि जनमत पार्टीको सीके राउत बरु जित्ला नजित्ला भिन्दै कुरा हो, किन सीके राउतकै मुख्यमन्त्री जुन थियो नि मधेसको, उनी नै उनको विरुद्धमा उठेका छन् त्यहाँ।
ए, उनकै मुख्यमन्त्री।
उनले नै मुख्यमन्त्री बनाएको मान्छेले अर्को पार्टी खोलेर एमालेसँग सहकार्य गरेर एमालेको सपोर्टमा उनले त्यही सीके राउतकै विरुद्धमा उनी उठेका छन् त्यहाँ है। अनि त्यसो भए सीके राउतको हरिबिजोग हुने भयो भन्ने देखियो नि त हेर्दाखेरि त। तर सीके राउतको एउटा के अरे चान्स हुन्छ नि, मान्छेले आउँछ क्या, लु घुमी घुमी भुमरीमा आउँछ भन्ने हुन्छ नि, राष्ट्रिय पार्टी चाहिँ हुने भयो फेरि सीके राउतको पार्टी। कसरी भन्नु होला त फेरि?
राष्ट्रिय पार्टी हुन्छ यो पालि?
कसरी भने एउटा जित्नु पऱ्यो होइन, सुन्नु न, एउटा जित्नुपर्ने हो कि समानुपातिक भोट त उसको देशभरि एउटा आउँछ, त्यो समानुपातिक भोटले पुऱ्याउँछन्, तर एउटा जित्ने को भन्दाखेरि उनी आफै जित्दैनन् भन्ने हामीलाई लागेको थियो नि त।
मलाई त लाग्दैन।
तर एउटा जित्ने को भन्दाखेरि तपाईँले हेर्नु भने त्यहाँनिर सिराको 4 नम्बर क्षेत्रमा उपेन्द्र महतोको भाइलाई उठाएछन् फेरि। हिजो अस्ति जसपाबाट उठेर जितेको मान्छे हेर्नुहोस् है, जसपाबाट जितेर मन्त्री भएको मान्छे आज जनमत पार्टीबाट उठेका छन्, जुन पार्टी गयो भने उसलाई त जित्ने कुरा आयो नि त। त्यो मान्छेलाई त्यस
यो देशमा सबै खान जन्मिया रहेछन् क्या, पार्टी चेन्ज गरेर होस् होइन, सरकारबाट राजीनामा दिएर होस्, स्थानीय सरकारबाट राजीनामा दिएर होस्, प्रदेश सरकारबाट राजीनामा दिएर होस्, सबलाई खानै परेको छ, सबलाई बिल्ला लाउनै परेको छ।
होइन, त्यो त यसो कानुनले दिएको अधिकार प्रयोग गरेको खाने जन्मेको नभन्नुहोस् न,
जनतामाथिको जनताको अधिकारको चाहिँ के कुरा, जनताले हालेको भोटको के कुरा हो, जनताले दिएको म्यान्डेटको कुरा खोइ।
खै त। अनि होइन, जनताले हालेको भोट त अब भोट हाल्दाखेरि जनताले विचार गर्नु पऱ्यो नि, राष्ट्रपतिको, दल बदलुको होइन, कमिसनको, डन ब्याकग्राउन्डबाट आएको को, अथवा त्यो व्यापारिक धेरै पैसा कमाएर अब त्यसलाई व्यवस्थापन गर्न आएको मान्छे को राजनीतिमा, अथवा विदेशीहरूको इसारामा चल्ने को, यो त जनताले पत्याउँछ नि त, खोज्छ नि त।
चेतना शून्य समाजमा बिहाइभ इफेक्ट चल्छ, हाम्रा आवाजहरू दबिन्छन्, उस्तै परे हामीलाई कारवाही गर्छन्, हाम्रा युट्युब च्यानलहरूमा चाहिँ अनेक थरी गरेर चाहिँ भ्यू नजाने बनाइदिन्छन्, हाम्रा आवाजहरूलाई मलिन बनाउने प्रयास गर्छन्। जबसम्म जनतामा चेतना फैलिँदैन तबसम्म यो हुनेवाला केही पनि छैन। त्यही बिहाइभ इफेक्ट चलिरहेको छ। बिहाइभ इफेक्ट समटाइम्स त्यो र्यालीको तर्फबाट हुन्छ कि पहिला पहिला के गरिन्थ्यो भने जसको ठुलो र्याली अब नजित्नेलाई भोट त के दिनु भन्थ्यो क्या, याद छ है, मोटरसाइकल गाडी र्याली जसको ठुलो भयो जनताको साइकोलोजी उसैतर्फ म्यानिपुलेट हुन्थ्यो। अब अहिले के छ, त्यो अनलाइनबाट उनीहरूले म्यानिपुलेसन गरे, अनि अनलाइनबाट फेरि त्यो र्यालीमै फेरि परिणत गरे होइन। लगभग लगभग त्यही छ क्या, अनलाइनमा पनि त्यो एक किसिमको बिहाइभ इफेक्टको म्यानिपुलेसन छ, अनि फेरि लगेर सडकमा पनि त्यही देखाएका छन् होइन। लास्टमा हुने हामीलाई वान वे इदर होइन, हामीलाई गर्ने त्यही हो कि
होइन, त्यो तपाईँले त्यो सोच्नुभयो नि, तपाईँले अहिले उठाउनुभयो, अर्कोले उठाउँछ, अर्कोले उठाउँछ, अर्कोले उठाउँछ, यसबाट सोच्छ। म त आजकल के गर्न थालेको छु भने सोसियल मिडियामा आएको कुरा भन्दा पनि त्यो हो कि होइन भन्नलाई कसैलाई सोध्नुभन्दा बरु अब त्यो दैनिक पत्रिकाहरू निक्लिन्छ नि, त्यसमा चाहिँ आयो कि आएन भनेर हेर्छु क्या, किन तिनीहरूले अलिकति पनि जिम्मेवारी गर्छन् भनेर हुन्छ क्या।
ती पनि बिहाइभ इफेक्ट क्रिएट गर्ने एक किसिमका खलनायक पात्र हुन् फेरि।
होइन, त्यही पनि त्यो विषयलाई चार पाँचवटा पत्रिका हेरेर डिसिजन गर्नुपर्ने हुन्छ नि त।
मैले अघि भने नि त्यो अर्को एकजना पनि के छिन् नि, त्यो के दुई चारजना त्यो जेनजी आन्दोलनबाट उदाएकाहरूलाई यसरी बोकेको बोकै छ, बोकेको बोकै छ, उसले बोक्दा बोक्दा अब सुदन गुरुङलाई त त्यहाँ पुर्याइगयो। त्यो त मूलधारकै पत्रिकाले बोकेको, पछि युट्युबले पनि बोक्न थाल्यो फेरि तिनलाई होइन। अर्को एक दुईजना पात्र छन् जो अहिले चुनाव लडेका छैनन्, पछि तिनीहरू कहाँ पुग्छन् हेर्नुहोस्।
त्यो डिजाइनमै हो सबै कुरा त भनेर थाहा छ।
त्यो लकी विष्टले भनेको कुरा त क्लियर भयो नि। हामी सारा मिडिया किनेर पनि जस्तो ल एउटा न्युज तपाईँको हर्क साम्पाङको बारेमा बनाउँछन् त यिनीहरूले, एउटा न्युज तपाईँको त्यो के भन्छ हर्क साम्पाङको एउटा सामान्य क्यान्डिडेटको बारेमा उठाउँछन् त, ल त्यो शान्ति पाखरिनको बारेमा बनाउँछन् त, के गरेर रहेछन्, 20 लाख रुपियाँ उनले सेलरोटी बेचेर चाहिँ के भन्छ जो गरेको रहेछ नि त,
क्यान्सर बिरामीलाई उपचार गरेको रहेछ त्यही त।
उपचार गरेर रहेछ नि त। ल एउटा न्युज बनाउँछन् त, ल भन्नुहोस् त रक्षा बमको भूमिका कति होइन, शान्ति पाखरिनको भूमिका कति, यो समाजलाई then कति, ल भन्नुहोस्।
त्यो त हामीले शान्ति पाखरिनलाई भेटिसकेपछि, उनको कुरा सुनिसकेपछि र समाजले उनले एकल विधवा पनि एकल महिला भन्नु पर्यो।
एउटा विधवा आइमाई होइन, सानो उमेरमा 15 कति वर्षको उमेरमा होइन, तपाईँको एकजना एकल आइमाईले चाहिँ त्यो समाजमा लडेर जुधेर होइन सङ्घर्ष गरेर त्यो एमालेको समेत राजनीतिक यात्रामा सहभागी भएर आज उनी माटो चुनाव चिन्ह लिएर उठिरहेका छिन् होइन। तर बनाउँछ नि त
सुन्नु न, एकल महिला भन्नु होला, एकल आइमाई भन्नु पाइँदैन है फेरि।
एकल महिला, मलाई यति अलिक प्रश्न आउँदैन
आइमाई भन्ने शब्द प्रयोग गर्नु हुँदैन भन्ने छ क्या फेरि त्यो हाम्रो। त्यसमा चाहिँ एकल महिला, तर उनको सङ्घर्ष होइन, त्यो त राखे पनि त्यहाँ उनीहरूले महिलाहरूलाई हामीलाई यो शब्दले पिन्च गर्छ, नभए नबोल्नुहोस् भनिसकेपछि
किन आइमाई भन्ने, अनि त्यो शब्दकोशमा किन राखेको छ अरे, छैन शब्दकोशमा। अनि त्यहाँ राजवंशीहरूले त आई भन्छन् त,
होइन, त्यो भनेको शब्द उसको त्यो माई भन्ने शब्द फेरि फरक हो
माई भन्छन्, आई भन्छन्। आई भनेको आमा, माई भनेको माता।
होइन, त्यो फरक हो त्यो त फेरि त्यो शब्द
अब सुरुमा मलाई थाहा छैन, आयो आयो भन्छन् होइन, अनि के भनेर रहेछ भनेको आमा आमा भनेर रहेछ, आई भन्छन्, आमा भनेर रहेछ।
होइन, त्यो होइन, त्यो शब्द ठिकै छ, आमा भन्ने शब्द फेरि फेमस छ होइन, आमा भन्ने शब्द त
अनि नराम्रो कहाँ छ त्यो शब्द? आई भन्ने शब्द पनि नराम्रो होइन, माई भन्ने शब्द पनि नराम्रो होइन, कसरी अनि आई माई भन्ने शब्द
होइन। अनि दुईटा जोडेर त भएको होइन नि त फेरि त दुईटा जोडेर त्यो भएको होइन नि त होइन।
कसरी त्यसको अनर्थ लाग्छ भन्नु त मलाई, अब मैले नजानेको कुरा हो।
त्यो त तपाईँले महिलावादीहरूसँग कुरा गर्नुहोस्
फेमिनिस्टहरूले भेट्यो भने त अब जेमा पनि खोट निकाल्छन् होइन।
होइन, त्यही पनि उनीहरूलाई चित्त नबुझेको कुरा हामीले किन त्यसै त्यही हो भनेर भन्नु
तर मैले बुझेको चाहिँ अब राजवंशी समुदायमा सबैभन्दा धेरै घुलमिल गरेको हिसाबले आई भनेको आमा रहेछ होइन, आयो भन्छन् उनीहरू, माई भन्छन्,
त्यही त। तर दुईटा शब्द फरक फरक हो नि त,
एउटै हो। जस्तो माई तपाईँको यता अर्को कुन समुदायले भन्छ होइन, आयो चाहिँ तपाईँको राजवंशी समुदायले भन्छ क्या, आई भन्छ।
मैले बुझेँ। त्यही त्यसो भएर त्यो दुइटा मिलेर यो बनेको हो भन्न खोज्नुभयो तपाईँले भन्ने त्यसको भिन्दै सेन्स भयो होइन। तर अहिले चाहिँ जुन नेपालीमा व्याकरणमा हामीले जुन बोल्छौँ त्यो चाहिँ हामीले नबोल्दिउँ भन्ने महिलामाथि हिंसा भएको हुन्छ क्या।
ए
त्यसले महिला हिंसा विरुद्धमा बोल्ने तपाईँ हामीले महिलालाई हिंसा भन्ने शब्दहरू किन बोल्ने भन्ने कुरा हो
होइन, तर मूलधारका तपाईँको यो मिडियाहरूले अनिखेरि बनाउँछन् त समाचार, एक काठमाडौँमा बस्नेदेखि बाहेक होइन अरू मान्छे देख्दैनन् कि यिनीहरूले।
होइन। त्यो त सदरमुकाममुखी पत्रकारिता गर्ने हुन्छन्, जिल्ला जिल्लामा पत्रकारहरू धेरै सदरमुकाम बसेर रिपोर्टिङ गरेको, कोही कोही चाहिँ गाउँ पनि घुम्छन्। काठमाडौँको पत्रकार पनि काठमाडौँ भ्याली मात्रै घुम्ने, काठमाडौँ भ्याली पनि होइन, काठ हेरेर जाँदैनन् फेरि, त्यो सिंहदरबार वरिपरि घुम्ने अनि त्यसको रिपोर्टिङ बढी गर्ने सोचका मान्छेहरू पनि त हुन्छ नि। त्यो दायरा नगरेको किन, अब के कारणले हो थाहा छैन, त्यही बिक्छ भनेर त्यसलाई स्थापित गर्नुपर्ने हुन्छ। त्यसो भएर हो, नत्र मैले के भन्छु भने मोफसलको पत्रकारिता गर्ने मान्छेहरू अथवा गाउँको नेपालको माटोको समाचार बनाउने मान्छेहरूको असली राष्ट्रवादी पत्रकारहरू हुन् त।
ल, thank you very much Vijay sir.
हस्, धन्यवाद।